गरेको खर्चको पनि भुक्तानी दिन सक्दैन के? के कारणले काम गर्दैन सर त्यहाँनिर?
अब यसमा कारण त थुप्रा हुन सक्छन्, होइन, कारण थुप्रा हुन सक्छन्।
हजुर।
अलिकति सचेत हुने, अलिकति अनुशासित हुने
अर्थतन्त्र टाँट पल्टिन्छ पल्टिँदैन भन्ने बाटो देखाउनका लागि वित्तीय क्षेत्र, वित्तीय संस्थाको पर्फर्मेन्सले कतिको निर्धारण गर्छ सर?
देखाउँछ। अहिले त भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको निक्षेपले राष्ट्रिय अर्थतन्त्रको आकारलाई उछिनेको छ, जिडिपीलाई उछिनेको अवस्था
हो, हजुर। बिचमा पर्यटनले पनि धानेको हो सर हाम्रो विदेशी विनिमयलाई?
हो। बिचमा भनौँ न 50, अब यो पर्यटनले धानेको महत्त्वपूर्ण भनेको अहिलेको अर्थतन्त्र भनेको लाहुरे
कति समयसम्म त मिन्स त्यो कालखण्डमा? फेरि हामी निर्यातले चाहिँ देश सञ्चालन गर्न सक्ने बाटोतिर लागेको हो।
निर्यातमा गाह्रै छ, गाह्रै छ।
हजुर
अब यसमा दुई तिनवटा कुराहरू छन्। अलिकति निकम्बा सरकार भयो, अहङ्कारी सरकार भयो भन्ने लाग्यो उनीहरूलाई, अनि उनीहरूले विद्रोह गरे।
हजुर। वित्तीय साक्षरता विशेष डाँकवाला द पोस्टम्यानको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म पदमराज अवस्थी। आजको श्रृङ्खलामा हामी देश टाँट पल्टनु भनेको के हो र कुनै पनि देश कसरी टाँट पल्टन्छ भन्ने विषयमा कुरा गर्नका लागि नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक तथा अर्थशास्त्री नर बहादुर थापासँग कुराकानी गर्दैछौँ। सर नमस्ते।
नमस्कार।
सरसँग भदौ 21 गते हाम्रो एउटा भेट भएको थियो, छलफल भएको थियो। त्यो भेटमा तपाईँले के भन्नुभएको थियो भने नेपालमा पनि कुनै दिन छिट्टै श्रीलङ्कामा जस्तै यो नेताहरूको भागाभाग हुन्छ भन्नुभएको थियो। त्यो भन्नुभएको 48 घन्टा नबित्दै ठ्याक्क नेपालमा पनि नेताहरूको भागाभाग भयो। श्रीलङ्काकै स्तरमा चाहिँ भएन, देशै छोड्नु परेन, भागाभाग चाहिँ भयो। यसको आधारहरू के थियो सर तपाईँले भन्दाखेरि?
अब त्यसको आधार अर्थतन्त्रले राम्रो नगरेको एउटा आधार थियो। नेपालको आर्थिक वृद्धि दर 5% घटाउन हम्ब्यम्बे भइराखेको र कुनै देश गतिशील हुनको लागि 6-7% को लामो समयसम्म आर्थिक वृद्धि हासिल गरेको हुनुपर्छ। त्यो भएन भने युवालाई रोजगारी दिन सकिँदैन र आम नागरिकको जीवनस्तरमा सुधार ल्याउन सकिँदैन। अनि मानिसहरू निराश हुन्छन्, युवाहरू निराश हुन्छन् र विद्रोह हुन्छ भन्ने सन्दर्भमा मैले त्यो कुरो भनेको थिएँ। र अर्को कारण के भने मुलुकमा सुशासन भएन, कुशासन व्याप्त भयो, भ्रष्टाचार व्याप्त भयो, अनि तपाईँको दण्डहीनता पराकाष्ठामा पुग्यो भने मानिसहरू सरकारको विरुद्धमा जाग्छन्। जेनजी आन्दोलन पनि त्यही हो। जब मुलुकको सरकारले, तत्कालीन सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सकेन, दण्डहीनताको मुद्दालाई सम्बोधन गर्न सकेन र जनतालाई एउटा फेयर किसिमको शासन दिन सकेन, अनि युवाहरू जागे र हुँदाहुँदा सामाजिक सञ्जालमा बन्देज पनि लगायो र रोजगारी दिन नसकेको अवस्थामा युवा पुस्ताले आइटीसित सम्बन्धित राष्ट्रिय अन्तर्राष्ट्रिय आफै काम खोजेर त्यो सञ्जाल मार्फत नेपालले बनाएको पनि होइन, विश्वले तयार पारेकोबाट आफूलाई इङ्गेज गराइराखेको अवस्थामा 81 बन्द गर्दा युवा आक्रोशित भए, आगो भए र 24 घन्टाभित्र त्यस प्रकारको सरकारलाई, संवेदनहीन सरकारलाई फ्याँकिदिए।
होइन, तपाईँले यो प्रक्षेपण गरिसक्नु भएको थियो?
मलाई लाग्थ्यो यही अवस्थामा यो देश अगाडि बढ्न सक्दैन, यो त अति भयो। अब शासकलाई त लाग्दैन मैले जे गरेको छु राम्रै गरेको छु भन्ने लाग्छ जो कोहीलाई पनि।
हजुर
अब कसैले भनिदिनुपर्ने हुन्छ र समीक्षाको लागि तयार पनि हुनुपर्ने हुन्छ। तर अब भनौँ न तत्कालीन सरकारलाई त्यस्तो केही लागिरहेको थिएन, राम्रै काम गरिरहेको छु, विकास गरिराखेको छु भन्ने त थियो, तर रोजगारी सिर्जना थिएन, भ्रष्टाचार व्याप्त थियो।
हजुर।
भ्रष्टाचार कुनै घुस नदिएर, पैसो नदिएर आम नागरिकले कुनै पनि ठाउँमा सेवा नपाउने किसिमको ढिलासुस्ती हुने, कैयौँ महिना लगाउनु पर्ने, जसले पैसो दिँदैन उसको कामै नहुने, पैसो दियो तत्कालै काम भयो। युवाले त हेरिरहेको रहेछ नि त नि, अलिकति मानिसहरूले अलिकति पैसो दिएर कसैले अब 2-3 महिना कुरेर सरकारको सेवा लिइरहेको थिए, तर अब विदेशमा जाने गर्ने टेलिभिजन आदि संसारको माध्यमबाट अरू देशमा के भइरहेछ, आफ्नो देशमा के भइरहेछ, यो कुरो युवालाई थाहा थियो, नेपाली जनतालाई थाहा थियो र अति भयो भनेर युवाले हस्तक्षेप गर्नु पर्यो।
हामीले सुन्छौँ नि देश डुब्छ, देश टाँट पल्टिन्छ भनेर, कतिपय देशहरू यो अवस्थामा पनि पुगेका छन्। खासमा यो देश टाँट पल्टिनु भनेको के हो सर?
अब देश टाट पल्टिने दुईटा कारणले हुन्छ।
हजुर।
अब कारण त थुप्रा होलान्, अन्डरलाइङ पर्दा पछाडिका थुप्रा कारण होलान्, तर देखिने घटना घट्ने दुईटा कारणले हुन्छ। एउटा, पर्याप्त मात्रामा विदेशी मुद्रा भएन, वैदेशिक ऋण तिर्ने विदेशी मुद्रा भएन, डलर भएन, भारू भएन भने देश टाट पल्टिन्छ। श्रीलङ्का जस्तो आयात गर्न सकेन औषधि मूलो, रासायनिक मल खाद आयात गर्न सकेन, पेट्रोलियम पदार्थ आयात गर्न सकेन भने त अनि देश टाट पल्ट्यो, आएन, अनि बस चल्न छोड्यो, वैदेशिक ऋण तिरेन भने त ठुलो समस्या।
हजुर।
कन्ट्र्याक्चुअल सम्झौता के त सम्झौता गरेको वैदेशिक ऋण तिर्न सकेन भने त टाट पल्टिहाल्यो। विदेश नेपाली रुपियाँ छ, विदेशी मुद्रा भएन र कसैले दिएन डलर भने देश टाट पल्टिने। यदि मुलुकमा पर्याप्त मात्रामा विदेशी मुद्रा भएन, खुल्ला अर्थतन्त्र छ, अरू देशसित जोडिएको छ आयात निर्यात मार्फत, वैदेशिक ऋण छ, धेरै जस्तो अति आवश्यक वस्तु आयात नगरी राष्ट्र चल्दैन भन्ने अवस्थामा विदेशी मुद्रा पर्याप्त मात्रामा विदेशी मुद्रा चाहिन्छ। त्यो अभाव हुँदा साथ देश टाट पल्टिन्छ। दोस्रो टाट पल्टिने अवस्था, यदि सरकारले आफ्नो आय र व्ययमा, आफ्नो आम्दानी र खर्चमा सन्तुलन मिलाउन सकेन भने पनि देश त्यो दिशामा जान्छ।
हजुर।
अब उसले भनौँ न, अब विगतमा भयो निर्माण व्यवसायीको दायित्व बक्यौता सरकारले 2-3 वर्षसम्म तिरेन, अहिले बिस्तारै तिरिरहेछ।
हजुर।
तर पहिले यस्तो परिकल्पना हामीले कहिले पनि गरेका थिएनौँ। सरकार टाट पल्टिँदैन, सरकारले आफ्नो दायित्व भुक्तानी गर्छ, बरु निजी क्षेत्रमा टाट पल्टिने काम हुन्छ।
हजुर।
निजी क्षेत्रमा कारोबार गर्दा कसैले आफ्नो दायित्व पुरा गर्दैन, त्यो सुनिएको बेहोरेको पनि हो, तर सरकारले आफ्नो दायित्व हैन पुरा गर्छ, बक्यौता समयमा पुरा गर्छ, गर्दै पनि आएको थियो।
हजुर। हजुर।
तर पछिल्लो 2-3 वर्ष यता सरकारको राजस्व परिचालन पर्याप्त नहुँदा र आफ्नो कर्तव्य बोधबाट च्युत हुँदा निर्माण व्यवसायीको पुँजी तिरेन, 2 वर्ष तिरेन, पछि बिस्तारै तिर्यो।
2 वर्ष अगाडि हो। हजुर।
तर त्यो अवस्था सरकारले आउन दिनु हुँदैन थियो।
हजुर।
त्यसै युवा जाग्नु, जनता चाहिँ सरकारप्रति निराश हुनु र विकास नहुनुमा पनि सरकारले आफ्नो भुक्तानी दायित्व समयमा गर्न सकेन।
हजुर।
अब भनौँ न, सरकारले यो अनुदानको व्यवस्था गर्यो, सहुलियतपूर्ण कर्जाको ब्याजमा सहुलियत दिने कार्यक्रम सरकारले लन्च गर्यो राष्ट्र ब्याङ्कहरू सबैको सहयोग मार्फत।
हो। हजुर।
तर ब्याज अनुदान थियो नि, राष्ट्र ब्याङ्कले खुरुखुरु वाणिज्य ब्याङ्कलाई दियो अनि वाणिज्य ब्याङ्कले दिए आफ्नो ग्राहकहरूलाई, सरकारले भुक्तानी दिएन 10-14 अरब जति।
हो। हो।
अब त्यो अलि अचम्म लागिरहेको थियो।
हजुर।
सरकार एकपछि अर्को आफ्नो दायित्वबाट च्युत भइराखेको र सार्वजनिक सेवा दिन नसक्ने अवस्थामा झन्डै झन्डै पुगिसकेको थियो।
हजुर।
त्यसैले आफ्नो आम्दानीका स्रोतहरू सुनिश्चित नगर्दा, जथाभावी खर्च गर्ने र आफ्नो निश्चित दायित्व पुरा नगर्दा अनि एक किसिमको निराशा र विकासको गति मन्द भएको अवस्था थियो।
हजुर।
केही काम त भएका थिए, तर त्यो कामले तपाईँको आर्थिक वृद्धिमा, निजी क्षेत्रको विकासमा सघाइराखेको थिएन, पुँजी निर्माणमा सघाइराखेको थिएन, जब क्रिएसन भनौँ न रोजगारीका अवस्था सिर्जना गर्न सकिराखेको थिएन।
हजुर।
त्यही कारणले आम नागरिकमा निराशा चाहिँ व्याप्त थियो। अब ट्रिगरिङ पोइन्ट त सामाजिक सञ्जालमा बन्देश लगाएको कारणले त्यो हुन गयो।
हजुर
त्यसैले अब अलि सरकार टाटपल्टी छ भने, आफ्नो दायित्व पुरा गरेन भने अनि अलिकति फ्रिक्सन आउने, अलिकति समस्या आउने, केही नमिलेको जस्तो हुने, अनि देश सहज ढङ्गले अगाडि नबढ्ने अवस्था आउँछ यदि सरकारले आफ्नो आम्दानी र खर्चमा सन्तुलन मिलाएन।
हजुर हजुर। यहाँले जुन एक नम्बर भन्नुभयो विदेशी विनिमय सञ्चित, यसमा त हामी आउँछौँ। दोस्रो जुन तपाईँले सरकारको दायित्व पुरा गर्न सकेन भने पनि देश टाँट पल्टन सक्छ भन्नुभयो नि, सरकारले त नोट छापेर पनि पुरा गर्छ भन्छ नि सर।
हो, यदि विदेशी दायित्वको हकमा विदेशी मुद्रा छ, सरकारले विदेशी ऋण तिर्नु पर्यो भने राष्ट्र ब्याङ्कबाट सापट्टि लिएर विदेशी दायित्व पुरा गर्न सक्छ, होइन।
हजुर हजुर हजुर
अब भनौँ न निर्माण व्यवसायको पैसो तिरेन, यदि सरकारले चाहेको भए राष्ट्र ब्याङ्कबाट ओभरड्राफ्ट लिएर, कानुनी व्यवस्था पनि छ, अघिल्लो वर्षको राजस्वको आफ्नै राजस्वको 5% राष्ट्र ब्याङ्कबाट अधिविकर्ष लिएर, ओडी लिएर, ओभरड्राफ्ट लिएर काम चलाउन सक्ने कानुनी व्यवस्था पनि छ।
हजुर
यदि सरकारले त्यो कानुनी व्यवस्था पालना गरेर निर्माण व्यवसायको बक्यौता भुक्तानी गरेको भए देश सहज ढङ्गले अगाडि बढ्थ्यो।
हजुर
सरकारले त्यो पनि गरेन, जबरजस्ती गरे जस्तो क्या। कानुनी व्यवस्था त छ नि, पैसो छापेर आफ्नो दायित्व पुरा गर्ने केही हदसम्म सीमा त छ, जताभावी गर्न त दिन्न कि कानुनी व्यवस्था चाहिँ छ।
छ हजुर छ
अल्पकालीन रूपमा सरकारले आफ्नो आम्दानी पुगेन, राजस्व परिचालन पुगेन, तत्कालै भुक्तानी पुरा गर्नुपर्ने भयो, दायित्व पुरा गर्नुपर्ने भयो, टाट पल्टेको जस्तो सङ्केत बाहिर दिनु पनि भएन नि।
हो
अनि त्यो कानुनी व्यवस्थालाई अभ्यासमा ल्याएर यदि निर्माण व्यवसायको समयमै भुक्तानी दिएको भए अर्थतन्त्रले गति लिन्थ्यो, रोजगारीका अवसरहरू सिर्जना हुन्थ्यो, ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग भएको अधिक तरलता निर्माण व्यवसायले सदुपयोग गर्थे, अर्को योजना अर्को ठेक्का कार्यान्वयनमा लैजान्थे अनि देश अगाडि जान्थ्यो।
हजुर।
अनि यस प्रकारका कुराहरू अब यसो हेर्दा साना मसिना जस्तो पनि लाग्छ।
होइन सर, यहाँनिर गर्दाखेरि जस्तो पुँजीगत खर्च पनि सरकारले गर्न सक्दैन, गरेको खर्चको पनि भुक्तानी दिन सक्दैन, के कारणले काम गर्दैन सर त्यहाँनिर?
अब यसमा कारण त थुप्रा हुन सक्छन्, होइन, कारण थुप्रा हुन सक्छन्।
हजुर
अलिकति सचेत हुने, अलिकति अनुशासित हुने, अलिकति भनौँ टाठो बाठो हुने, अलिकति तपाईँको सहिष्णु हुने, ल निर्माण व्यवसायीको दायित्व भयो, पैसो भएन, के कानुनी व्यवस्था के छ, राष्ट्र ब्याङ्कबाट ओडी लिएर पनि गरौँ।
हजुर
पहिले त हुन्थ्यो नि, 15-20 वर्ष पहिले त हुन्थ्यो नि, त्यो गरेको भए पनि हुन्थ्यो, तर गरेन।
हो हजुर
किन गरेन भने तत्कालीन पोलिसी मेकर्सहरू अलिकति लेथार्जिक भएको, अलिकति अहङ्कार, हामीले जे गरे पनि हुन्छ, यी निर्माण व्यवसायलाई 5-6 महिना, 1 वर्ष, 2 वर्ष नतिरे पनि हुन्छ भन्ने अहङ्कार त जागेको होइन। तर सरकार त नर्म हुनु पर्यो, नरम हुनु पर्यो, अनि व्यवस्था भएर आफ्नो भुक्तानी गर्नु पर्यो, अनुशासित हुनु पर्यो। यी कुराहरूको हेक्का नराख्दा त्यसको परिणाम के हुन्छ भन्ने कुरो देखियो यसबाट।
हजुर। विदेशी विनिमयको कुरा गर्दाखेरि नेपालले सबैभन्दा पहिला विदेशी मुद्रा केबाट कमाउन थालेको हो सर?
अब यसका दुईटा पाटा छन्।
हजुर
एउटा हामी त लाहुरे नै हो, होइन, हामी त लाहुरे नै हो।
ए ओके हो
लाहोर जाने पन्जाब, होइन, अहिले पाकिस्तान कता छ, लाहोर जाने, होइन, अब सैनिक भाडामा जाने हाम्रो गर्व पनि गर्छौँ, वीर गोर्खालीको पनि गर्व गर्छौँ।
हजुर। उता ब्रिटिसतिर पनि होइन? हजुर
अनि त्यसबाट विदेशी मुद्रा गाउँ गाउँ जनताको हातमा आउन थाल्यो र त्यसमा अलिकति पर्यटकहरू पनि आउन थाले र त्यसपछि वैदेशिक सहयोग हो।
हजुर
सुरुवाती चरणमा लाहुरी संस्कृतिबाट लाहुर गएर कमाउने र त्यसपछि पर्यटक, होइन, पर्यटन क्षेत्रबाट विदेशी मुद्रा आर्जन गर्ने, त्यसपछि विदेशी सहयोग प्राप्त गर्ने र प्रजातन्त्रको पछि हामीले वैदेशिक सहायता एउटा विकासको उपकरणको रूपमा, औजारको रूपमा प्रयोग गर्न थाल्यौँ।
हजुर
सुरुवाती चरणमा यी तीनवटा स्रोतबाट हामीले अन्य देशसँगको कारोबार चलाइराखेको र देश विकासको लागि विदेशी मुद्रा यसरी हामीले प्रयोग गरिराखेका थियौँ। र पछिल्लो चरणमा त अब निर्यात उल्लेख्य छैन हाम्रो वस्तु निर्यात।
हजुर।
अहिले रेमिट्यान्स भन्छौँ नि, नेपालीहरू नयाँ तरिकाले लाहोर जान थाले, लाहुरे भन्न थाले।
हजुर।
अब लाहोर इन्डिया मात्रै होइन कि अन्य तेस्रो मुलुकमा जान थाले, गन्तव्य खुले।
धेरै गन्तव्यहरू खुले। हजुर।
अनि यो रेमिट्यान्स, वर्कर्स रेमिट्यान्स, विदेशमा नेपालीहरू काम गरेर पठाएको रेमिट्यान्स, जसलाई हामी रेमिट्यान्स भन्छौँ अहिले।
हजुर।
अब पहिले त गोर्खा पेन्सन थियो, अहिले यो वर्कर्स रेमिट्यान्सेस, यो कामदारले पठाएको पैसोबाट विदेशी मुद्राको एउटा भव्य आर्जन, एउटा उल्लेख्य आर्जन
हजुर हो। भनेपछि त हामी त विदेशी मुद्राको केसमा लाउरेबाट सुरु गरेर लाउरेमै चलिरहेको छौँ होइन?
हो। यो लाहुरे इकोनोमी नै हो। अहिलेको अर्थतन्त्र भनेको लाहुरे अर्थतन्त्र
बिचमा पर्यटनले पनि धानेको हो सर हाम्रो विदेशी विनिमयलाई।
हो। बिचमा भनौँ न 50, अब यो पर्यटनले धानेको महत्त्वपूर्ण भनेको 50को दशकदेखि 90को दशकसम्म यो पर्यटनको बाहुल्यता थियो।
कति समयसम्म त मिन्स त्यो कालखण्डमा? हजुर। हजुर।
अब पर्यटन उल्लेख्य रूपमा नभए पनि तुलनात्मक रूपमा राम्रो थियो त्यो बेला।
हजुर। हजुर।
उसको योगदान, रिलेटिभ योगदान, सापेक्षिक योगदान बढी थियो।
हजुर।
अहिले पर्यटनको आगमन सङ्ख्या त बढेको होला, तर रेमिट्यान्स त बढेको छ नि, होइन र?
हजुर।
वैदेशिक सहयोग पनि एब्सोल्युट भ्यालु अहिले घटे तापनि बिचमा त बढेकै थियो।
हजुर।
त्यसैले पछि क्रमशः पर्यटनको योगदान, सापेक्षिक रिलेटिभ योगदान घट्दै गयो। तर 50देखि जब सगरमाथामा चढे तेन्जिङ शेर्पा, त्यसपछि नेपाल विश्व प्रख्यात भयो।
हजुर।
धेरै पर्यटकहरू नेपाल आउन थाले र अब ट्रेकिङ, माउन्टेनियरिङ, साहसिकीय पर्यटनको विकास भयो।
हजुर।
अनि त्यसपछि तपाईँको फरेस्ट, वनसित सम्बन्धित पर्यटनको पनि विकास भयो। चितवन सौराहा को विकास भयो।
हजुर।
हिमाली क्षेत्र, Annapurna range, Sagarmatha base camp, Jiri भएर जाने, ट्रेकिङ गर्ने, एक्सपेडिसन्सहरू, पर्वतारोहणका कुराहरू ठुलो रूपमा आए। विभिन्न हिमाल चढ्ने प्रतिस्पर्धा नै चल्यो। र यो ट्रेकिङ र एक्सपेडिसनबाट अनि त्यो बिचमा तपाईँको फरेस्ट टुरिज्म ले पनि प्रचार प्रसार व्यापक रूपमा पायो चितवनको कारणले।
हजुर। हजुर।
र अहिले पनि नेपालको केही भविष्य छ भने दुईटा क्षेत्रमा मैले देखिराखेको छु।
हजुर।
एउटा यो साहसिक पर्यटन, ट्रेकिङ होइन, आदि आदि, माउन्टेनमा जाने, ट्रेकिङ गर्ने आदि आदि कुरा। अर्को भनेको वन जङ्गल नै हो। त्यसैले वन जङ्गलसित सम्बन्धित पर्यटन क्षेत्रको विकास हामीले गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसैले सौराहा भन्छौँ नि, चितवन भन्छौँ नि, त्यसैले भरतपुर बाहेक अरू चितवनलाई त जङ्गलमै परिणत गरिदिँदा पनि हुन्थ्यो यदि नेपाल सरकारले चाहन्यो भने।
हजुर। हो।
अब विदेशीहरू नेपालमा किन आउँछन् भने प्रकृतिसित मिल्नको लागि, फरेस्ट हेर्नको लागि, बायोडाइभर्सिटी भन्छ नि, विविधता हेर्नको लागि, वनजन्तु हेर्नको लागि आउने नै हुन्।
हजुर।
अब नेपालमा सम्भावना छ।
हजुर।
त्यसैले अब भनौँ भने बर्दिया नेसनल पार्क भयो, वन जङ्गलसित सम्बन्धित पर्यटन भनेको। अर्को तपाईँको शुक्लाफाँटा छ। यी तिनवटा
हजुर।
लाई हामी अझै विकास गरेर वन जङ्गलसित सम्बन्धितको पर्यटनलाई विकास गर्न सक्छौँ, विदेशी मुद्रा आर्जन गर्न सक्छौँ। नेपालमा काठमाडौँलाई मात्रै हेर्न मानिसहरू अब आउँदैनन्। पहिले थियो, पहिले काठमाडौँ मन्दिरै मन्दिरको सहर थियो।
हजुर।
अब त सरकारको राम्रो नीति भएन, यो कुन सिटी भन्ने भएन, होइन?
हजुर।
टेम्पलको सिटीको रूपमा, आफ्नै कल्चरको रूपमा विकास गरेको भए काठमाडौँ इटसेल्फ पर्यटन क्षेत्र हुन्थ्यो। अब सानो सानो क्षेत्र केही भक्तपुरले धानिराखेको हो, र पाटनले धानिराखेको काठमाडौँ दरबार स्क्वायर त हराइसक्यो, त्यही भक्तपुर छ, केही पाटन छ।
हजुर।
अझै यिनीहरूलाई व्यवस्थित गर्ने हो र छेउछाउको घर भवनहरू पनि त्यसैसित मिल्दोजुल्दो हिसाब किताबले निर्माण गर्ने हो, सर्टन प्रोटोकल, सर्टन कोड को विकास गर्ने हो भने अझै थियो। तर जथाभावी घर निर्माण गर्न दिएर कोर एरियामा अनि यो स्वरूप नै बिगार्यो।
हजुर।
पहिले त पर्यटकहरू काठमाडौँ हेर्नै आउँथे, यहाँको संस्कृति, यहाँको संस्कार, यहाँको मन्दिर, मठ मन्दिर हेर्ने आउँथे। अब सरकारले उपयुक्त किसिमको नीति नलिएको कारणले अब काठमाडौँ हेर्न नै मानिसहरू त आउँदैन यहाँको।
हजुर। सर, बिचमा यो गलैँचा पस्मिनाहरूले पनि धानेको हो?
हो, वस्तु निर्यात 90को दशकमा
हजुर।
गार्मेन्ट र कार्पेटले राम्रै विदेशी मुद्रा आर्जन गरेको थियो।
के भएर खस्किएको सर हामी त्यसमा?
अब यसमा दुईटा कारण छन् जस्तो लाग्छ मलाई।
हजुर।
एउटा कारण कार्पेटको हकमा, कार्पेट पसिनाको हकमा हामीले क्वालिटी मेन्टेन गर्न सकेनौँ। हामी त करप्ट देश नै हो, भ्रष्टाचार ग्रस्त देश नै हो। जब कार्पेट हामी पठाउन थाल्यौँ, कुस्ता आम्दानी भयो, भारतबाट कहाँबाट मसिनबाट बनाएको कार्पेट नेपालमा बनेको भनेर हामी विदेश पठाउन थाल्यौँ, हामीले ठग्न थाल्यौँ।
ए
सरकार त्यहाँ कमजोर भयो, सरकारले त क्वालिटी कन्ट्रोल गर्नु पर्थ्यो नि, सकेन, सरकार असफल भयो।
पर्थ्यो।
अनि केमिकल्सको कुरो पनि थियो, चाइल्ड लेबरको कुरो पनि थियो। ती मुद्दाहरू खास गरी युरोपतिरको निर्यातमा हामीले अलिकति संवेदनशील भएर हेर्नु पर्थ्यो, क्वालिटी कन्ट्रोल र यो चाइल्डको श्रमको प्रयोगमा अलिकति कन्ट्रोल गर्नु पर्थ्यो, त्यो केमिकलको धुनी आदि आदि सफा गर्ने, अनि इन्डियाबाट मसिन मेड आउने कुराहरू नियन्त्रण गर्नु पर्थ्यो, त्यसलाई निर्यात हुन दिनु हुँदैन थियो।
हजुर। हजुर।
त्यसैले रातारात धनी हुने नाममा हामी नेपालीहरूले, हामी निर्यातकर्ता नेपालीहरूले अब गर्ने भयौँ अल्पकालीन स्वार्थको लागि, त देश विकासको लागि त दीर्घकालीन सोच चाहिन्छ।
हजुर।
त्यसमा सरकारले त्यसलाई नियन्त्रण गर्नुपर्नेमा त्यो हुन सकेन। जहाँसम्म गार्मेन्टको कुरो छ, तयारी पोसाकको कुरो छ, अब डब्लुटिओका धेरै प्रावधानहरू भए, जिएसपीका कुराहरू भए, नेपाललाई दिँदै आएको, एलडिसीको दिँदै आएको जनरल सिस्टम अफ प्रिफरेन्स आदि आदिको त्यो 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 त्यसको खारेजी भइसकेपछि हाम्रो खास गरी अमेरिकातिरको निर्यातमा हामीले सहुलियत पाएनौँ।
हो। हजुर।
सहुलियत त्यो हटिसकेपछि हाम्रो अरू गार्मेन्ट लगायत थुप्रा निर्यातहरूमा सेटब्याक भयो।
हजुर।
त्यसैले एउटा भनौँ न अन्तर्राष्ट्रिय कारण भयो, जुन नेपालले हिजो सहुलियत पाएको थियो त्यो सहुलियत गुमाउँदा हामी प्रतिस्पर्धी भएनौँ, हाम्रो तयारी पोसाक प्रतिस्पर्धी भएन।
हजुर।
र अर्को कुरा अब सरकारले क्वालिटी मेन्टेन नगरेको कारणले कार्पेट धराशायी भयो।
हजुर। अहिले विदेशी विनिमयको अवस्था कस्तो छ सर नेपालको?
अहिले त एकदम राम्रो छ।
हजुर।
अहिले 14-15 महिनाको वस्तु तथा सेवा आयात धान्ने 16 महिनाको छ, 19 महिना जतिको त वस्तु आयात धान्न सक्ने विदेशी मुद्रा छ।
हजुर।
विदेशी मुद्राको कुनै चिन्ता छैन। विदेशी मुद्राको कारणले नेपाल टाट पल्टिने अवस्था छैन, एकदम कम्फर्टेबल पोजिसनमा नेपाल अहिले छ।
यो सुनको सञ्चित पनि गर्छ नि सर, यो के को लागि गर्ने हो?
सुन अब केन्द्रीय ब्याङ्कले पनि गर्छ र आम जनताले पनि सञ्चय गर्छ।
हजुर। हजुर।
अब केन्द्रीय ब्याङ्कले विदेशी मुद्राको रूपमा पहिले त नोट निष्कासनको आधारको रूपमा रहने गरेको थियो, अहिले पनि छ, तर अहिले आवश्यकता छैन, डलरै पर्याप्त छ।
हजुर।
त्यसैले नोट छाप्नको लागि चाहिने जुन कोल्याटरल हुन्छ, धितो छ नि, सिक्युरिटिज भन्छ भने सुरक्षणको रूपमा राख्नको लागि पनि र स्वदेशी मुद्राको विश्वसनीयता बढाउने उपायको रूपमा पनि यो राख्ने चलन छ।
हजुर। हजुर।
र अर्को केन्द्रीय ब्याङ्कले विदेशी मुद्रालाई विविधीकरण गर्न Dollar, IC, euro, pound, Japanese येनका अतिरिक्त अब सुन पनि राख्ने भन्ने हुन्छ।
हजुर। हजुर।
अब अरू विदेशी मुद्रामा सजिलैसँग विदेशमा लगानी गरेर ब्याज आम्दानी पनि हुन्छ यदि अधिक छ भने। सुनको पनि इन्भेस्टमेन्ट गर्न सकिन्छ, तर सजिलो भनेको अरू विदेशी मुद्रा हो। र त्यसैले कतिपय राष्ट्रहरूले आवधिक रूपमा सुनको सञ्चित अनुपात बढाउने पनि गर्छन्। कतिपय अहिले चाइनाको सेन्ट्रल ब्याङ्कले गरिराखेको छ, अरू ब्याङ्कहरूले पनि गर्छन्, आरबिआईले पनि बेला बखत गर्छ।
हो,
बजारबाट सुन किनेर आफ्नो टोटल वैदेशिक सम्पत्तिमा सुनको अंश यदि घटिरहेछ भने अलिकति बढाउने प्रयोजनको लागि पनि केन्द्रीय ब्याङ्कले सुनको सञ्चय गर्छन्।
हजुर,
र आम नागरिकले सुनको सञ्चय गर्ने दुईटा कारणहरू छन् नेपाल र भारतको सन्दर्भमा। एउटा हाम्रो संस्कार, हैन, विवाह सेवा आदि विभिन्न ठाउँमा सुन चाहिने, लगाउनु पर्ने हाम्रो संस्कारको कारणले पनि सुन आम नागरिकले खरिद गर्ने आवश्यक पर्ने हुन्छ। अर्को कारण यदि अर्थतन्त्रले राम्रो गरिरहेको छैन, सरकारले राम्रो नीति ल्याउन सकिराखेको छैन र बजारमा अनिश्चितता बढ्यो, लगानीका अवसरहरू निर्माण भएन, सरकार आम नागरिकसँग बचत छ र त्यसलाई गेनफुल्ली लगानी गर्न के आय आर्जनको क्षेत्रमा लगानी गर्नुको लागि त औजार त चाहियो, सेयर बजार चाहियो, ब्याङ्कको निक्षेप पनि औजार हो, त्यसमा राम्रो ब्याज आम्दानी हुनु पर्यो।
हो,
अब ब्याङ्कमा राख्यो, ब्याज आम्दानी छैन, 2% 3% भन्दा तल, अहिले त साधारण बचतको ब्याज त 3% भन्दा तल, 2.75 देखि 3% को बिचमा छ। अब 3%मा ब्याङ्कमा निक्षेपमा राख्दा त त्यति फाइदा भएन।
हजुर,
अब सेयर बजारको हालत त त्यही हो, प्राथमिक बजार ध्वस्त छ, बन्द छ, 2-3 वर्ष भयो आइपिओ गर्न दिएको छैन।
हजुर,
त्यही अलरेडी एक्जिस्टिङ सेयरमा, त्यही कम्पनीको सेयरमा लगानी गर्ने हो, कुनै गतिशीलता छैन। नयाँ इन्स्ट्रुमेन्ट नआइकन, नयाँ कम्पनी नआइकन, नयाँ तपाईँको सेयर नआइकन पुँजी बजार त गतिशील हुँदैन, त्यसले अवसर पनि दिन्न। राम्रो गर्ने कम्पनीको सेयर आयो भने जनताले आफूसँग रहेको बचत लगानी गर्छन्, त्यो छैन। घाटामा गएकाहरूको सेयर किन्नुपर्ने बाध्यता छ। घाटामा गएको छ कम्पनी, 100 रुपियाँको सेयरमा 500, 600, 1000, 2000 मा किन्नु परेको छ, लगानी गर्नु परेको छ। जनतालाई थाहा छ यो घाटामा छ। घाटामा गएको सेयरको मूल्य बढ्ने मुलुकमा अब सबै लगानीकर्ता त आश्वस्त त हुँदैनन्।
हजुर,
अब कोही गेम खेल्छन्, गेम खेल्ने सट्टेबाजीको नाममा त गर्छन्, तर जेन्युन इन्भेस्टर्सहरू, आम नागरिकहरू त अलिकति सचेत हुन्छन्। त्यसैले यदि तपाईँको आय आर्जन गर्ने खालको लगानीका औजारहरू राज्यले, पुँजी बजारले, राष्ट्र ब्याङ्कको नेतृत्वमा रहेको मुद्रा बजारले, ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिन सकेन भने आम नागरिकले आफ्नो बचत सुन चाँदीमा मोड्छन्, त्यतातिर लगानी गर्छन्। अहिलेको अवस्था त्यही हो।
हजुर। राज्यले नै चाहिँ नेपालमा सुन चाँदीमा चाहिँ कति लगानी गरेको छ सर? कति चाहिँ सुन हुनसक्छ हामीसँग?
अब राष्ट्र ब्याङ्कसित जति छ त्यही हो, सरकारले त लगानी गर्ने कुरो भएन।
केही त्यस्तो तथ्याङ्कहरू हुन्छ राष्ट्र ब्याङ्कसँगै देशमा?
तथ्याङ्क
ए हजुर।
छ।
जस्तो कतिपय देशहरूले, युरोपियन देशहरूले चाहिँ अरू देशको त्यो फाइनेन्सियल इन्स्ट्रुमेन्टमा पनि लगानी गरेको देखिन्छ। उनीहरूले चाहिँ आफ्नो देशमा खानेहरू चाहिँ बिस्तारै सकिँदैछ, भविष्यमा चाहिँ आम्दानी हुनसक्छ भनेर त्यतातिर पनि डाइभर्सिफाई गरेको देख्न सकिन्छ। हाम्रो देशमा के त्यस्तो छ सर?
अब व्यापारी, अब के भने अन्तर्राष्ट्रिय व्यापार र लगानी सँगसँगै जान्छ।
हजुर,
अब व्यापार गर्ने, आर्जन गर्ने मनसायका भएका देशहरूले आफ्नो स्वदेशभित्रका आर्थिक गतिविधि स्याचुरेसनमा पुगे भन्ने बाह्य लगानी पनि गर्छन्।
हजुर, हजुर,
अहिले भनौँ न, पहिले पेट्रोलियम पदार्थको उत्खननमा वैदेशिक लगानी मिडल इस्ट थुप्रा देशले आकर्षित गरे।
हो,
गल्फमा धेरै जस्तो अमेरिकन कम्पनीले एक्सप्लोरेसन गरेर, उत्खनन गरेर तेल उत्पादन गरिरहनु हो।
हजुर,
अहिले गल्फ कन्ट्रिजका देशहरू आफै धनी भए आफै पनि गरिरह होलान्, तर मल्टिनेसनल कम्पनीजले गरिरह हो।
हजुर,
अहिले अब कुनै बेला गोल्डको थियो, सुन चाँदीको थियो, होइन, जहाँ हुन्छ त्यहीँ उत्खनन गर्ने, टाढा टाढाको देश पनि आउने गर्ने हुन्थ्यो।
हजुर,
र अहिले आएर रेयर अर्थ एउटा ग्लोबल चासो भइरहेछ विश्वव्यापी।
हजुर।
रेयर अर्थ भन्छ नि, चाइनाको एकाधिकार छ, त्यसैले अमेरिका लगायत थुप्रा, इन्डिया लगायत थुप्रा देशले रेयर अर्थ कहाँ पाउँछ, कुन देशमा पाउँछ, आफ्नै देशमा भए कहाँ पाउँछ खोजी भएर आफैले उत्खनन गर्ने, आफूले गरेनन् भने विदेशी कम्पनीलाई गुहार्ने र अब त्यो मार्फत देशलाई आत्मनिर्भर गर्ने, विदेशी मुद्रा आर्जन गर्ने, रोजगारीका अवसरहरू सिर्जना गर्ने, अर्थतन्त्रलाई गतिशील बनाउने, आर्थिक वृद्धि गर्ने, आर्थिक विकास गर्ने कुराहरू चाहिँ भइराखेको छ।
हजुर। हजुर।
अब नेपालमा आफ्नै देशमा लगानी गर्नको लागि पुँजी त छैन, पुँजी त छैन।
हो। हजुर।
अहिले अधिक तरलता भए तापनि यो पर्याप्त त होइन पुँजी निर्माणको लागि। त्यसैले विदेशी बचत, विदेशी लगानी आकर्षित नगरी बहुराष्ट्रिय कम्पनी नेपालमा नभित्र्याई देशको अर्थतन्त्रलाई गतिशील बनाउन सकिँदैन। अब हाम्रै थुप्रै उदाहरण छन्। जब नेपालले ब्याङ्किङ क्षेत्रमा विदेशी लगानी आकर्षित गर्यो, विदेशी पुँजी सहभागितामा ब्याङ्कहरू खोल्न दिने नीति लियो, वित्तीय क्षेत्रको विकास भएको न हो, होइन?
हजुर। हो।
जब नेपालले यो सञ्चार क्षेत्रमा विदेशी लगानी भित्र्यायो, एनसेल लगायत थुप्रा आए, अहिले एनसेल अगाडि छ, अनि यो सञ्चार क्षेत्रको, यो IT क्षेत्रको विकास भएको न हो, मोबाइल इन्टरनेट आदिको विकास भएको हाम्रै आफ्नै एनटिसीले गर्दा मात्रै यो स्तरमा हामी पुग्दैन थियौँ।
हजुर।
जब नेपालले सिमेन्ट उद्योगमा विदेशी लगानी आकर्षित गर्यो, सिमेन्टमा हामी आत्मनिर्भर भयौँ। सिमेन्ट उद्योग त थिए, क्लिङ्कर हामी आफै उत्पादन गर्न सक्दैन थियौँ, इन्डियाबाट क्लिङ्कर ल्याएर मिसाएर अनि मेड इन नेपाल भनेर बेचिरहेको थियौँ। जब विदेशी लगानी नेपालले भित्रायो अनि हामी सिमेन्टमा आत्मनिर्भर भएर निर्यात गर्न सक्ने स्टेजमा हामी पुग्यौँ। त्यसैले के ब्याङ्किङ क्षेत्र, के तपाईँको दूरसञ्चार क्षेत्र, के तपाईँको सिमेन्ट उद्योग, के जलविद्युत, सुरुमा दुईटा खिम्ती र भोटेकोशीमा अमेरिकन र नर्वेजियन लगानी नभित्राएको भए नेपाली लगानीकर्ताले जलविद्युतमा लगानी गर्दैनथे।
दूरसञ्चार। हजुर। हजुर। हजुर।
जब उनले देखे, पैसो कमाएको देखे विदेशी कम्पनीहरूले, अनि निजी क्षेत्रको लगानी, हाम्रो स्वदेशी लगानी जलविद्युतमा डाइभर्ट भयो। त्यसै जलविद्युतको जुन विकास भयो निजी क्षेत्र मार्फत, त्यसको श्रेय विदेशी लगानीलाई दिनुपर्छ। विदेशी टेक्नोलोजी प्रविधि ल्याए, देखाए, भटाभट कमाउन थाले, अनि हाम्रो आँखा पर्यो। त्यसैले जलविद्युतको विकासको उदाहरण, दूरसञ्चारको विकासको उदाहरण, नेपालको ब्याङ्किङ क्षेत्रको विकासको, सिमेन्ट क्षेत्रको, यी चारवटा क्षेत्रलाई हेर्नुहुन्छ भने वैदेशिक लगानीकै कारणले भएको हो। त्यसले स्वदेशी लगानीलाई उत्प्रेरित गर्यो, उत्प्रेरणा दियो।
हो।
त्यसैले यस प्रकारको स्ट्राटेजी विगतमा लियो नेपालले। पछिल्लो 10 वर्ष यता त्यस्तो केही देखिँदैन। विदेशी लगानीलाई प्रोत्साहित भन्दा पनि दुःख दिने, निरुत्साहित गर्ने, अनि उनीहरूको भनौँ न आम्दानी लैजान नदिने, बखडा खेज्ने, सञ्चार माध्यममा इस्यु बनाउने कामहरू हामी नेपालीले गरिराखेका छौँ।
हजुर।
त्यही कारणले अर्थतन्त्र गतिशील नभएर तपाईँको स्ट्याग्नेटेड भएको न हो।
हजुर।
जेनजी आन्दोलन हुनुको एउटा कारण वैदेशिक लगानी आउन नदिएर आएको वैदेशिक लगानीलाई दुःख दिएर कारण पनि यो पर्दा पछाडिको कारण त्यो पनि हो।
तर राष्ट्रवाद राष्ट्रघात जोड्छ नि सर वैदेशिक लगानीसँग। हाम्रो चेतनामा कमी हो, अर्थात् त्यो हामी जुन स्ट्राटेजिकल्ली जुन लोकेसनमा छौँ त्यसलाई हिसाब गरेर चाहिँ जेन्युनै मान्न सकिन्छ कि, अर्थात् हाम्रो त्यो एउटा अल्पज्ञानको कुरा पनि हो यसमा?
अब यसमा जति दुःख दिएको छ सरकारले दुःख दिएको छ,
हजुर।
जनताले त दुःख दिने कुरो भएन। अब कहिलेकाहीँ सानोतिनो स्केलमा ढुङ्गा मुढा हान्ने त अर्कै कुरा हो, त्यो पुलिस त छ नि, सुरक्षा निकाय त छ नि, त्यो त व्यवस्था गर्ने सरकारले हो, होइन?
हजुर। हजुर।
अब रिप्याट्रिएसन गर्न दिएन, किन रोकेर राख्यो, त्यो चाहिँ सरकारले नै हो, होइन?
सरकारले। हजुर।
कुनै इस्यु आयो, सरकारले समयमा सही डिसिजन नगरेर बजारमा खेल्न दिएको न हो।
हजुर।
त्यसैले केही विदेशी लगानी निरुत्साहित भइराखेको छ भने हाम्रो स्टेट मसिनरी, हाम्रो उद्योग दर्तादेखि लिएर त्यसको निरीक्षण नियमन गर्ने जुन राज्यका निकायहरू हुन्छन् उनीहरूले नै दुःख दिएको न हो। उदाहरणको लागि कोटिभिटी IT company, अमेरिकाको IT company कोटिभिटी, सबभन्दा ठुलो नेपालमा IT company कोटिभिटी नै थियो। उसलाई सरकारले दुःख दियो, भन्यो तिमीले IT सेवा निर्यात गरिरहेछौ, भ्याट तिरेको छ, भ्याट तिर्नुपर्छ भन्यो। अब निर्यातमा त भ्याट लाग्दैन, यहाँ स्वदेशी कन्सम्सन त होइन, निर्यात त भ्याट लाग्दैन नि निर्यातमा।
हजुर।
तर राज्य निकायले कसले हो को हो अब होइन, भ्याट लाग्छ भनेर दुःख दियो, दिनौँ दुःख, भ्याटतिर भ्याटतिर भन्छ। कोटिभेटीले भन्यो ल भ्याट म तिर्छु, लाग्दैन तर म तिर्छु, ल बिल देऊ भन्दा बिल पनि नदिने, अनि तिर्नुपर्छ भने बिल नदिने, ल ठिक छ भन्ने, आज दुःख दिएछ, भोलि दुःख दिएछ, पर्सि दुःख दिएको छ, आजित बनायो।
ए
के भने यो भ्याट लाग्छ भन्ने, भ्याटको बिल कति हो, बिल देऊ म पैसा दिन तयार छु भन्दा पनि नहुने, मिलाउनुपर्छ भन्ने। अनि एक महिना होइन, दुई महिना होइन, लम्बिँदा अनि पेपरमा आउने त्यो कुराहरू, मिडिया ट्रायल हुने, अनि आजित भएर उसले नेपाल छोडेर गयो।
हो,
अब यो जनताले गरेको हो र?
होइन,
होइन। अब जति विदेशी कम्पनीहरू नेपालमा छन्, मल्टिनेसनल कम्पनी, राम्रो गरिरहेछन्, घाटामा गएको कहीँ सुन्नुभएको छ?
छैन,
युनिलिभर, नेपाल लिभर, कुनै कुनै नै, स्ट्यान्डर्ड चार्टर होइन, अरू अरू थुप्रा उदाहरण छन्, अत्यन्त राम्रो गरिरहेछन्,
हजुर। नीतिगत रूपमा त हामी स्पष्टै छौँ नि।
राम्रो गरिरहेछन्।
हजुर
तर हाम्रा स्वदेशी कम्पनीहरू घाटामा गएको छौँ, ब्याङ्कको ऋण तिर्न सक्दैनौँ, पुनर्संरचना गरी पाम भन्छन्।
हजुर,
कुनै पनि विदेशी कम्पनी जो नेपालमा कार्यरत छ उसले लिएको कर्जामा पुनर्तालीकरणको माग गरेको छैन।
ओके।
विदेशी कम्पनी पनि कार्यरत छन्, नेपाली कम्पनी पनि कार्यरत छन्।
हजुर,
त हामी नेपालीले चलाएको उद्योग नचल्ने, सधैँ घाटामा हुने।
के भएर यस्तो सर?
अब होइन, त्यसैले अब यो के हो? यदि अब भनौँ न इथिक्स पनि चाहिन्छ होइन, इमान्दारिता पनि चाहिन्छ।
हजुर,
अब यहाँ चाहिँ म निजी क्षेत्रको विरोध गर्न त आएको होइन, तर त्यो के मैले मेरो पोइन्ट के हो भने विदेशी लगानी तपाईँले भित्र्याउनु भयो भने त्यहाँको म्यानेजमेन्ट, व्यवस्थापन, त्यहाँको प्रविधि नेपालमा भित्रिन्छ। जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरू अहिले धेरै जस्तो निजी क्षेत्रमा छन्, अत्यन्त राम्रो छन्, एकाधलाई छोडेर।
छन्, हजुर
विदेशी लगानी आएर त्यसको सिको गरेर ब्याङ्कहरूमा त्यस्तो समस्या देखिँदैन नि, घाटामै गएको
हजुर,
ठुलो स्केलमा त्यस्तो त सुनिन्न नि। मुनाफा घटेको होला तर घाटामै गएको, टाटै पल्टिएको भन्ने वाणिज्य ब्याङ्क त छैन।
छैन,
कहिलेकाहीँ अलिकति समस्या आउँछ, त्यसले अर्थतन्त्रमै समस्या ल्याउने खालको त भएन।
अँ
किनभने वैदेशिक लगानी आएको र त्यसको व्यवस्थापन स्किल्स हामीले बरो गरेको कारणले ब्याङ्कहरू राम्रो सञ्चालित छन्।
अँ
तर अरू किन यस्तो भएन भने हामीले विदेशी सिप सिकेनौँ, आफ्नो घरायसी हिसाब किताबले हामीले चलायौँ, पब्लिकमा गएनौँ, उत्तरदायी भएनौँ।
हो हो,
त्यही कारणले हाम्रो समस्या हो। खुलासा भएन, डिस्क्लोजर भन्छ नि, भएन, बजारबाट सिक्ने अरूबाट सिक्ने कोसिस हामीले गरेनौँ।
अँ
त्यसको वातावरण सरकारले नै बनाइदिनुपर्छ।
हजुर,
विदेशी कम्पनी आए, इन्ट्रेक्सन हुन्छ, सिक्छन्, हेर्छन्। जलविद्युतमा नेपालीहरूले सिके, लगानी बढाए, राम्रै भइरहेछ।
अँ हजुर,
सिमेन्टमा विदेशी लगानी आयो होइन, राम्रै भइरहेछ। अहिले सरकारले पुनर्निर्माणमा त्यति ध्यान नदिएको कारणले सिमेन्टको माग घटेको कारणले केही समस्या त होला, तर ठिकै छ। अनि दूरसञ्चारमा पनि राम्रै छ, राम्रै एनटिसीले राम्रै लाभांश सरकारलाई दिइराखेको छ, एनसेलको कारणले प्रतिस्पर्धी भयो नि त।
अँ
ब्याङ्कहरूले पनि राम्रै राजस्व तिरिराखेका छन्, किनभने विदेशी लगानी आयो, त्यसको सिके अनि राम्रो सञ्चालन गरे, राम्रो भयो। त्यसैले इन्टरेक्सन भन्छ नि, संवाद चाहिन्छ। निजी क्षेत्रले पनि वैदेशिक निजी क्षेत्रबाट धेरै सिक्नुपर्छ। त्यसको चाँजो पाँजो सरकारले गर्ने हो, खुल्ला गर्ने हो। विदेशी लगानीकर्तालाई, विदेशी कम्पनीलाई दुःख दिने होइन। दर्ता प्रक्रिया सहज गर्नु पर्यो, सञ्चालन प्रक्रिया पनि सहज हुनु पर्यो। अनि कमाएको पैसो बाहिर सजिलै ढङ्गले बिना प्रश्न बिना शङ्का लैजान दिने अवस्था सुनिश्चित गर्नु पर्यो। अनि बल्ल अर्थतन्त्र गतिशील हुन्छ अनि निजी क्षेत्रको विकास हुन्छ।
हजुर, हामी छिमेकतिरको असर भन्छौँ नि, नेबरहुड इफेक्ट होइन। जस्तो बङ्गलादेशमा विद्रोह हुँदाखेरि हेर है हेर नेपालमा पनि यस्तै विद्रोह हुन्छ भनेर त्यतिखेर धेरै मान्छेले सचेत गराएको थियो होइन। ठ्याक्कै नभन्दै हामीले त्यो विद्रोह भोग्यौँ। पहिला श्रीलङ्का टाँट पल्टिँदाखेरि नेपाल पनि टाँट पल्टिन्छ है भनेको थियो। खासमा श्रीलङ्कामा के भएको थियो सर?
श्रीलङ्कामा दुई तिनवटा कुराहरू भएको थिए।
हजुर।
एउटा सरकार आयो, आइसकेपछि परिवारवादवाला सरकार आयो भनौँ न। अब दाजु राष्ट्रपति थिए, भाइ के डिफेन्स मिनिस्टर थिए, फेरि भाइ राष्ट्रपति भए। अब त्यो रुचाइरहेको थिएन जनताले, नागरिक समाजले। र त्यसपछि आइसक्यो सरकार आफू पपुलर हुन ट्याक्सका दरहरू घटाउने, व्यापक रूपमा घटाउने थाल्यो।
हजुर।
अनि अर्थतन्त्रलाई अर्ग्यानिक बनाउँछु भनेर रासायनिक मल सलको प्रयोगमा 81 बन्देज गर्यो। अनि त्यसले खाद्यान्नको अभाव हुन थाल्यो, उत्पादन भएन, बिस्तारै गर्नु पर्थ्यो। अर्को राजस्व असुली भएन, सरकार त टाट पल्ट्यो, विदेशी मुद्रा विदेशी ऋण तिर्न सक्ने क्षमता सरकारको भएन। र त्यसै कुनै समयमा त्यहाँ चाहिँ टेरोरिस्ट अट्याक पनि भएको थियो हैन।
हो।
त्यसले गर्दा टुरिज्म धराशायी भयो, विदेशी मुद्रा आर्जन भएन। विदेशी मुद्रा आर्जनमा कमी आउँदा साथमा किनभने टेरोरिस्ट आतङ्ककारीहरूले के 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 बम ब्लास्ट गरे अनि टुरिस्टहरू आएनन्, विदेशी मुद्रा आर्जन भएन, विदेशी दायित्व पुरा गर्नको लागि विदेशी मुद्रा भएन, सरकारसित राजस्व भएन, अनि सरकारले केही काम गर्न सक्ने स्थिति भएन, रोजगारीहरू भएन। अनि त्यसपछि समथिङ is रङ, केही गल्ती छ, सरकार राम्रोसित चलेको छैन, अलिकति निकम्बा सरकार भयो, अहङ्कारी सरकार भयो भन्ने लाग्यो उनीहरूलाई।
हजुर।
अनि उनीहरूले विद्रोह गरे।
यो 1-2 वर्ष पहिला हामीले पनि जतिखेर श्रीलङ्कामा त्यो असर देखियो, नेपालमा पनि अब नेपाल श्रीलङ्काको बाटोमा छ है भनेर आम मान्छेले मात्रै भनेन, त्यो कुरा त तत्कालीन सम्भवतः त्यो गभर्नरजीले पनि त्यो बोल्नुभएको थियो होइन। त्यही कुरालाई आधार मानेर हामीले आयातमा पनि केही प्रतिबन्धहरू लगाएको थियो। त्यतिखेर हाम्रो अवस्था के थियो सर? हामी श्रीलङ्काको बाटोतिर थियौँ।
थिएनौँ, डराएका थियौँ,
हजुर।
श्रीलङ्काको शासकहरू भाग्नु पर्यो नि, अनि यहाँका शासकहरू पनि डराए, अनि हामीले पनि कतै भाग्नुपर्छ कि भन्ने डराए।
हजुर। हजुर।
श्रीलङ्काको घटना ताजै थियो, हाम्रो ब्यालेन्स अफ पेमेन्ट्स घाटामा थियो,
हजुर।
अनि ब्यालेन्स अफ पेमेन्ट घाटा निरन्तर अगाडि बढेछ भने विदेशी मुद्रा सञ्चित घट्छ, अनि श्रीलङ्काको जस्तो हालत हुन्छ, जनता सडकमा आउँछन् र हामीले भाग्नुपर्छ भनेर सबै भनौँ न शासकहरू सरकारमा भएका नभएका सबै डराए भनौँ न।
हजुर।
अनि सरकारले 10वटा वस्तु समूहको आयातमा बन्देजै लगायो।
हजुर।
अनि राष्ट्र ब्याङ्कले पनि कतिपय वस्तुमा 50% क्यास मार्जिन र कतिपय वस्तुमा 100% क्यास मार्जिन को व्यवस्था गर्यो आयातलाई कन्ट्रोल गर्ने नाममा। त्यसले अब अर्थतन्त्रमा त प्रतिकूल असर पार्यो। डराएर, कुनै ऱ्यासनल नभएर, कुनै विवेक प्रयोग नगरेर गलत किसिमका आर्थिक नीतिहरू त्यो बेला राष्ट्र ब्याङ्कले र सरकारले लियो।
हजुर।
त्यसले गर्दा अर्थतन्त्र ओह्रालोमा लाग्यो, आयातै बन्देज भयो। 10वटा वस्तु समूह हो, त्यो कतिवटा आयात 100, 2000, 3000 आइटम्सहरू त बन्देज भए।
हजुर।
अनि अर्थतन्त्रको चक्र हुन्छ नि, त्यो चक्र अवरुद्ध भयो। त्यो अवरुद्ध भइसकेपछि अर्थतन्त्र उठ्नै सकेन, उठ्नै सकेन। अनि त्यसपछि अब श्रीलङ्कामा ठिकठाकै भयो, सुधार भयो, अनि अर्थतन्त्रले नराम्रो गरिराखेको थियो नेपालको। अनि श्रीलङ्काको त्यो विद्रोह सेलाइसकेको थियो, अब केही पनि हुँदैन, विदेशी मुद्रा कुस्तै छ, श्रीलङ्का जस्तो त छैन भन्ने भान राज्य निकायलाई पर्यो।
हजुर।
अनि उनीहरूले सुधारका कुनै काम गरेनन्, केही विकासका कामहरू देखाएर मक्ख मक्ख परे।
हजुर।
भूकम्पपछि भएका कुराहरू धरहरा ठडिएको अलिअलि स्कुल कलेजहरू के के भएका कुराहरू त थिए।
रानी पोखरी।
अब दार्ती निकायले सहयोग पनि गरेको थियो प्राकृतिक प्रकोपको समयमा, ती बनिरहेको थिए, राम्रै भइरहेको थियो। त्यो अलि इतिहास पनि भइसकेको थियो, 10 वर्ष त भइसकेको थियो नि।
हो।
त्यसको प्रभाव घटिराखेको थियो रोजगारीको हिसाब किताबले र आर्थिक वृद्धिमा त्यसको योगदानको हिसाब किताबले। पुनर्निर्माणको जुन इनिसियल प्रभाव थियो त्यसपछि त्यही गतिमा अगाडि नलगेको कारणले घटिरहेको थियो रोजगारी। इन्जिनियर, डाक्टर, ओभरसियरहरूले काम पाउनु छाडिसकेको थियो, विदेश पलायन हुनु परिरहेको थियो। अब यसको परिणाम के हुन्छ भनेर हामीले सोच्न सकेनौँ। हुँदा हुँदा त सामाजिक सञ्जाल नै बन्द गऱ्यौँ। सामाजिक सञ्जाल त दर्तै भएका हुन् नि। सामाजिक सञ्जाल जति छन् विदेशी नेपालमा दर्तै थिए, राजस्व तिरिराखेका थिए। तर सरकारले यतिले मात्र पुग्दैन, दूरसञ्चार मन्त्रालयमा फेरि अर्को चरणको दर्ता हुनु पर्यो ताकि तपाईँहरूको नेपालको अपरेसन हामीले हेर्छौँ,
हजुर।
कन्टेन्ट के राख्छौँ के राख्दैन हाम्रो नियन्त्रणमा हुनुपर्छ भनेर विदेशी कम्पनीहरू सामाजिक सञ्जालका कुराहरू हामी हेर्छौँ, त्यसको लागि दर्ता भएर मात्रै भएन, उद्योग मन्त्रालयमा, दूरसञ्चार मन्त्रालयमा दर्ता हुन आऊ।
हजुर।
किन दर्ता हुन आऊ? तिमीले कुन कन्टेन्ट रिलिज गर्छौ के गर्छौ हामीले भनेपछि मात्रै गर्ने, हस्तक्षेप गर्न खोज्यो विदेशी कम्पनीमा, होइन भने हामी बन्द गरिदिन्छौँ भने। दर्ता भइसकेका थिए, दर्ता भएर नै सञ्चालन भएका, कर तिरिरहेको थिए उनीहरूले।
हजुर।
त्यतिले मात्र पुगेन, राज्य सन्तुष्ट भएन, हस्तक्षेप गर्न खोज्यो।
हजुर।
के इन्फर्मेसन रिलिज गर्ने नगर्ने हाम्रो नियन्त्रण हुनुपर्छ, तपाईँहरूको कम्पनी हामीले चलाउनु पाउनुपर्छ भन्ने किसिमको तपाईँको सोच साथ सरकार झऱ्यो अनि बन्द गर्यो।
हजुर।
अनि त्यसको परिणाम त हाम्रो सामुनै छ। यी दर्ता नभएका होइनन्, राजस्व तिरिराखेका छन्, सबै कुरा भइरहेछन्। म नियन्त्रण गर्न पाऊँ भन्ने कुरो जुन सरकारले भनिरहेको छैन।
हजुर।
सरकारले के भनिरहेछ भने नेपाल सार्वसम्म सम्पन्न राष्ट्र हो, तिमीहरूले दर्तै हुनुपर्छ भन्छ। दर्ता त भइरहेछ, तर सरकारको भनाइ दूरसञ्चार मन्त्रालयमा दर्ता हुनु पर्यो ताकि हामी नियन्त्रण गर्न पाऊँ। उनीहरूलाई सही भएन। अब के के अब उनीहरूको कम्पनी हो, कसरी सञ्चालन गर्ने, के गर्ने, कुन कुरा रिलिज गर्ने उनीहरूको आफूले गर्न पाउनुपर्ने हुन्छ। अब पर्टिकुलर देशको सरकारले नियन्त्रण गर्ने कुरो त होइन। अनि त्यसो हो भने त्यो सामाजिक सञ्जाल त भएन, त्यो कम्पनी त भएन। अरू देशमा जुन देशको उनीहरू हुन् त्यो देशमा त्यहाँको सरकारले नियन्त्रण नगर्ने कुरो, नेपालले नियन्त्रण गर्छु भन्दा यो देशमा कोही बस्छ? कुनै अमेरिकन कम्पनी छ, कुनै इन्डियन कम्पनी छ, कुनै चाइनिज कम्पनी छ, दर्ता भइसकेपछि, कर तिरिसकेपछि अनि यहाँको सरकारले म नियन्त्रण गर्छु, what is right what is wrong तपाईँ होइन मैले निर्णय गर्नुपर्छ, किनभने म सार्वजनिक सत्ता सम्पन्न हुँ भनेर यस प्रकारको अहङ्कार अव्यावहारिक कुरा गर्दा त अनि त्यसको परिणाम त यो भइहाल्छ नि। जति सामाजिक सञ्जाल नेपालमा सञ्चालनमा छन् सबै दर्ता छन्, सबैले कर तिरेका छन्, तर सरकारलाई त्यतिले मात्र पुगेन।
हजुर। सर, यो निर्यातमा कुरा गर्दाखेरि हामीले पछिल्ला वर्षहरूमा केही आशा लाग्दा उपलब्धिहरू हात पारेको, फेरि हामी निर्यातले चाहिँ देश सञ्चालन गर्न सक्ने बाटोतिर लागेको हो।
निर्यातमा गाह्रै छ, गाह्रै छ।
हजुर।
अब यसमा दुई तिनवटा कुराहरू छन्। एउटा कुरा भनौँ न, हाम्रो नेपालको जुन रणनीति छ, एकीकृत व्यापार रणनीति छ, त्यसले उल्लेख गरेका वस्तुहरूको निर्यात निराशाजनक छ।
व्यापार। हजुर। निर्यातजन्य वस्तु भनेर।
उसले उल्लेख गरेका, उसको अनुसूचीमा राखेका निर्यात गर्नुपर्ने भविष्य भएका भनेको छ नि, सम्भाव्य भएका वस्तुहरूको निर्यात बढ्न सकिराखेको छैन, घटिरहेछ।
हजुर। हजुर।
तर तेस्रो मुलुकबाट आयात गरेर भारत तत्कालै निर्यात गर्ने खाद्य तेल, पाम आयल, भटमासको तेलको आयात इन्डोनेसिया, ब्राजिलबाट आयात गर्यो, बोर्डर पोइन्ट्समा मेड इन नेपाल भन्यो, भारततर्फ निकासी गर्ने वस्तुको निर्यात उल्लेख्य बढेको छ।
हो हो हजुर हो।
त्यसैले हामी मक्ख छौँ। र भारतले अब ट्यारिफ भन्सार दर समायोजन गर्यो भने हिजोको वनस्पति घिउ जस्तो, पाम आयल जस्तो धराशायी हुने अवस्था हाम्रो निर्यात छ। एउटा यो। अर्को हाम्रो निर्यात गर्न सकिने भनेको विद्युत हो। विद्युतमा विगतमा निकै लगानी भयो, तर अहिले आएर नेपाल अलमलमा छ। विद्युतमा हुने लगानी विद्युतको निर्यातमा अलमलमा छ। यद्यपि भारतले 10 वर्षमा 10,000 मेगावाट बिजुली मैले आयात गर्छु, तपाईँ हामीले निर्यात गर्न सक्नुहुन्छ भनेको छ।
तर त्यसमा शर्त तोकेको छ नि सर उसले, हाम्रो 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 लगानीमा या हामीसँग पिपिए भएको देशको लगानीमा मात्रै किन्ने भनेर।
हो,
हजुर
त्यसैले नेपालमा त अधिक तरलता छ, लगानी त हुनुपर्ने हो नि, हुने हो नि।
हजुर हजुर
उसको अब्जेक्सन चाइनिज लगानी नै हो।
हजुर
अब जुन लगानीयोग्य साधन ब्याङ्क तथा वित्तीय संस्थाहरूमा छ, रेमिटेन्स आइरहेछ, लामो समयसम्म यो बरकरार रहने अवस्था छ, यसलाई दृष्टिगत गरेर भएको स्रोत साधन, ब्याङ्कहरूसँग रहेको लगानीयोग्य साधन, अहिले कन्ट्राक्चुअल सेभिङ अर्गनाइजेसनको बचत पनि बढिरहेछ, रिसोर्स, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, बिमा कम्पनीहरू, सामाजिक सुरक्षा कोष जस्ताहरूले पनि वित्त त परिचालन गरिरहेछन्।
हजुर हजुर
दूरसञ्चारवाला क्षेत्र, यसलाई ट्याप गरेर जलविद्युतमा अझै लगानी बढाउने कुराहरू गर्नु पर्थ्यो।
हजुर
तर अहिले सरकार अस्तिको बजेटमा पनि जुन नीति ल्यायो, विथड्र गरेको छु भन्छ, विथड्र गरेको छैन जस्तो लाग्छ मलाई।
हजुर
पार्लियामेन्ट विथड्र गर्यो तर गरेको छैन इफेक्टिभ।
हजुर
पिएनटेकवाला छ नि,
हजुर
त्यो प्रावधान 81 सरकारले ल्यायो। भारतले 10 वर्षमा 10,000 मेगावाट तपाईँ आफ्नो लगानी या भारतीय लगानी मार्फत किन्छु भनेको छ।
हो
आफै लगानी गर्नु त लाग्ने वातावरण त मिलाउनु पर्थ्यो नि। अब त्यो त बिगार्यो सरकारले, भाँड दियो वातावरण भाँड। मैले विथड्र गरेँ, फिर्ता लिएँ त भनेको छ,
हजुर
तर तत्काल भन्यो, बजेटबाट आउट गरेको छैन। त्यो वातावरण पनि विद्युत प्राधिकरण छैन, अरू ठाउँमा छैन। भनेपछि अल्पकालीन सोच, यदि यो तालले निजी क्षेत्रले विद्युतमा लगानी गरे भने नेपाल विद्युत प्राधिकरणले खरिद गर्न सक्दैन, खरिद गरिरह्यो भने घाटामा जान्छ, अर्थतन्त्रमा ठुलो दुष्परिणाम आउँछ, सरकार टाट पल्टिन्छ, पहिला विद्युत प्राधिकरण टाट पल्टिन्छ, त्यसपछि सरकार टाट पल्टिन्छ भन्ने डरमा यी कुराहरू भइराखे।
हजुर
र सरकारले के सोचेन भने 10 वर्षमा 10,000 मेगावाट भारतले खरिद गरिदिन्छु भनेको छ र बङ्गलादेशमा पनि 10 वर्षमा 5,000 जति निर्यात गर्ने गरेर 28,500 मेगावाट 2035सम्म नेपाल आफै उत्पादन गर्ने रणनीति त छ नि त।
हो
एनइएको आफैले सार्वजनिक गरेको छ रोडम्याप सन् 2035सम्म, अहिले 25 10 वर्षभित्र 28,500 जलविद्युत उत्पादन गर्ने, 10,000 भारतमा, 5,000 बङ्गलादेशमा, 15,000 र बाँकी रहेको बिजुली 10-15 हजार आफैले खपत गर्ने रणनीति सरकारले बनाएको छ।
हजुर
र त्यो रणनीति अनुसार जलविद्युतमा लगानी हुनुपर्ने हुन्छ। तर पे एन्ड टेकको कुराहरू ल्याइसकेपछि त्यो निजी क्षेत्रमा हुने लगानी अब भाँडियो, अब सुनिश्चित भएन, पिपिए गर्न त्यति सहज भएन।
हजुर
पिपिए नगरिकन कि त्यो निजी क्षेत्रलाई सबै कुरा डिस्ट्रिब्युसन सबै कुरा दिनु पर्यो।
हजुर।
त्यो पनि नदिने, भारतसँग म आफै डायलग गर्छौँ, बङ्गलादेशसित आफै गर्छौँ, आफै व्यापार गर्छौँ भन्ने, अब निजी क्षेत्रलाई पनि नदिने, अनि नदिने हो भने पिपिए पनि नगर्ने भएपछि जलविद्युतमा हुने सम्भावित लगानी र त्यो मार्फत हामी निर्यात प्रवर्धन गर्न सक्थ्यौँ, निर्यात बढाउन सक्थ्यौँ।
हजुर।
अब अहिले हेर्दा त्यो च्याप्टर क्लोज भएको जस्तो। अब सरकारले ठुला ठुला जलाशययुक्त परियोजनामा लगानी नगर्दासम्म हामी बिजुलीमा आत्मनिर्भर त हुन सक्दैनौँ। 4 महिना खरे खोलामा उत्पादन गरेको जलविद्युतले 8 महिना सम्म बिजुली आपूर्ति त गर्न सक्दैन, भारतबाटै आयात गर्ने। 8 महिनामा भारतबाट आयात गर्ने, 4 महिनामा भारतमा निर्यात गर्ने।
हजुर।
पहिलो पटक हामीले निर्यात गरेको हुनाले हामी गर्ववान्ती छौँ, गर्व गरिरहेछौँ। तर यति सम्भावना हुँदाहुँदै पनि, रेमिट्यान्सको कारणले लगानी योग्य साधन स्रोत हुँदाहुँदै पनि निजी क्षेत्रलाई ढुक्कका साथ लगानी गर्न वातावरण किन दिइरहेको छैन भन्ने प्रश्न कसले गर्दैन। त्यसैले अब भनौँ न यो भाँडिहाल्यो। अब विश्व परिवेश पनि फ्रेगमेन्टेड छ, त्यति फेभरेबल छैन र हाम्रो डोमेस्टिक नीतिहरू, घरेलु नीतिहरू पनि निजी क्षेत्र मैत्री छैनन्
हजुर।
र हाम्रो सोच दीर्घकालीन छैन। हामी जोखिम मोल्न पनि चाहँदैनौँ। अनि अल्पकालीन तदर्थवादमै यनीहरूलाई घाटा हुन्छ कि हुँदैन, घाटा भयो कसले बेहोर्छ भन्छौँ। तर हामी के भन्दैनौँ भने हाम्रो 10 वर्षको योजना जलविद्युतको 28,500 हो, त्यो सुनिश्चित हुनुपर्छ। अनि त्यसपछि भारतसित कुरा गरेर 10,000 उसले प्रतिबद्ध त छ नै, निर्यात भइहाल्छ, अनि 5,000सम्म बङ्गलादेशले लगिदिन्छु भनेकै छ भन्ने कुरा गर्दैनौँ।
हजुर।
यनीहरूलाई घाटा हुन्छ, अब भारतको ठेगान छैन, बङ्गलादेशको ठेगान छैन भन्छौँ, तर सम्झौता त गरेका छौँ। त्यसैले सरकारमा राज्य संयन्त्र दूरदृष्टि नहुनु, साहसिक नहुनु, रणनीतिक औजारहरू प्रयोग नगर्नुको कारणले गर्दा नेपालको निर्यात, सम्भावित निर्यात जुन हुन सक्थ्यो, हुन सकिराखेको छैन। व्यापार घाटा चुलिँदो नै छ।
अहिले निर्यातमा दिइरहेको सरकारले जुन सुविधा छ त्यो भन्सार छुट लगायतमा त्यसको दुरुपयोग भयो भन्न सकिन्छ?
जस्तै तपाईँ उदाहरण दिनुहोस्,
अनि जस्तो हजुरले भन्नुभयो नि हामी त पाम ओइलमा अनि भटमासको तेलहरूमा हामीले त्यो निर्यात गरिराखेका छौँ, तर त्यो आयात चाहिँ कहाँबाट भएको छ भन्दाखेरि साउथ अमेरिकाबाट भएको छ। नेपालीले नै त्यसमा फाइदा लिन सकेन भन्नुभयो।
निजी क्षेत्र त लिइरहेछ, भारतको ट्यारिफ चाहिँ भनौँ न तपाईँको 35% छ, 39-35% छ, नेपालको 5-6% छ।
हजुर।
त्यो बिचको फरक व्यापारीले खाने हो र अलिकति केही ट्याक्स तिर्ने हो, देशलाई त केही फाइदा भएन।
हजुर। हजुर।
त्यो निर्यातबाट देशलाई फाइदा हुनको लागि कि तपाईँको वास्तविक निर्यात, आफ्नै उपजको निर्यात बढ्नु पर्यो, रोजगारी सिर्जना हुनु पर्यो।
हजुर।
अब जति आयात गरेको छ त्यति बराबरको निर्यात गर्ने, अलिकति ट्यारिफ डिफरेन्सियल खाने हो, विदेशी मुद्राको त त्यही हो भनेपछि नेट आम्दानी त भएन।
हजुर।
तपाईँले भटमास तेलको आयात र भटमास तेलको निर्यातको तथ्याङ्क हेर्नुभयो भने धेरै फरक छैन, भ्यालु एडिसन अत्यन्त न्यून छ।
हजुर।
त्यसैले देशलाई त केही फाइदा भएन। यद्यपि केही व्यापारीहरू चलायमान भइराखेका छन्, केही कर तिरिराखेका छन्, त्यो बाहेक दीर्घकालीन प्रकृतिको यो स्रोत त होइन।
हजुर।
त्यसैले अब नेपालले उपभोक्तालाई दृष्टिगत गरेर जुन कुरा भटमास तेलको त उत्पादन हुँदैन नेपालमा पर्याप्त मात्रामा, कमर्सियल बेसिसमा त हुँदैन, कुनै व्यक्तिले अलिअलि गर्दा हुने, कमर्सियल त छैन।
हजुर हो।
कमर्सियल स्केलमा ठुला ठुलो केरा खेती, ठुलो ठुलो तपाईँको भटमास लगाउने फाँटहरू त्यस्तो त केही देखिन्न। अब 5 कट्ठा 8 कट्ठा 2 कट्ठामा यसो लगाएको, आधा कट्ठामा यसो यसो व्यक्तिले लगाएको आधारमा उत्पादन गरेको र बचेको कुराहरू हामीले निर्यात गर्ने हो।
हजुर।
त्यो स्केलमा त निर्यात बढ्न सक्दैन। कमर्सियल हिसाब ठुला ठुलो एरियामा ठुलो ठुलो स्केलमा मात्रामा उत्पादन कुनै चिजको गरिन्न, योजना बनाइन्न भने त्यस प्रकारको निर्यात दिगो हुन सक्दैन, नाफा हुन सक्दैन, उल्लेख्य हुन सक्दैन र त्यसले अर्थतन्त्रमा ठुलो प्रभाव पनि पार्न सक्दैन। त्यसैले कृषिजन्य क्षेत्रको सम्भावना त छ, तर राज्यका सही नीति नभएको कारणले, कृषिमा विदेशी लगानी आकर्षित नगरेको कारणले हामीलाई कृषि उत्पादन बढाउने प्रविधिको ज्ञान पनि छैन, फाइदा हुने खालको। अब त्यही गोरु जोतेर के हुनेवाला त छैन।
हजुर
त्यसैले अब ट्र्याक्टर प्रयोग गरेर खेती गर्न सक्ने हाम्रो जमिनको बाँडफाँड पनि त्यो अनुरूप छैन। 8 कट्ठा 10 कट्ठा भएका किसान भएको मुलुक न हो अहिले बहुसङ्ख्यक, 1 बिघा भएका त थोरै छन्।
हजुर।
अब त्यस्तो अवस्थामा व्यवसायीकरण, व्यापारीकरण कसरी हुन्छ यो देशमा? त्यसैले अब खेत जग्गा जमिन बाँझो छ तर उत्पादन छैन। त्यो अवस्थामा कृषिको निर्यात पनि तत्कालै बढ्ने देखिँदैन।
हामी सन् 2026मा अबको वर्षमा यो एलडिसीबाट ग्रेजुएट भएर हामी विकासशील राष्ट्रमा स्तरोन्नति भइराखेका छौँ होइन। यसपछि नेपालले प्राप्त गर्ने वैदेशिक सहायता, वैदेशिक ऋणको भविष्यलाई यहाँले कसरी हेर्नुहुन्छ सर?
अब वैदेशिक सहायता हिजोको जस्तो आउँदैन।
हजुर
सहुलियतपूर्ण कर्जा भन्छ नि, सहुलियतपूर्ण ऋण, वैदेशिक ऋण भन्ने हुन्छ नि, त्यो नेपालले अब हिजोको जस्तो प्राप्त गर्न सक्दैन।
हजुर हजुर
बाइल्याटरल हिसाब किताबले हिजो जुन सहयोग गर्थे अब त्यो गर्दैन र मल्टिल्याटरल इन्स्टिट्युसन्सहरूले पनि सहुलियतपूर्ण कर्जा होइन कि अनि एउटा कमर्सियल लोन दिन सक्छन्।
हजुर
जाइकाले त अब ब्याजदर बढाइसक्यो, विश्व ब्याङ्कले त ब्याजदर बढाइसक्यो।
ए हजुर
त्यसैले एलडिसी ग्रेजुएसन नेपाल हुन केही समय महिना बाँकी छ, तर त्यसको प्रभाव वैदेशिक ऋणको ब्याजमा परिसक्यो।
हजुर
जाइकाले बढाइसक्यो ब्याज, झन्डै 2% गरिसक्यो, वर्ल्ड ब्याङ्कले पनि बढाइसक्यो, झन्डै 2% को हाराहारी गरिसक्यो भने त्यसको एडभर्स इम्प्याक्ट नेपालले बेहोर्न थालिसक्यो। अब त्यसबाट लाभ लिनुपर्नेमा अब एलडिसी ग्रेजुएसन हुँदैछ भन्ने अब गौरव गर्न त पाइयो, तर आर्थिक हिसाब किताबले प्रगति शून्य छ।
हजुर
अब एलडिसी ग्रेजुएसन भइसकेपछि त्यो देश लगानी योग्य भयो, अब लगानी गर्दा हुन्छ भन्ने वातावरण सिर्जना गर्नुपर्ने हुन्छ।
हजुर
अनि घटिराखेको घट्ने वैदेशिक लगानीको पडताल परिपूर्ति वैदेशिक लगानी मार्फत हुनुपर्छ भन्ने थ्योरी हो, सिद्धान्त हो ग्रेजुएसनको, स्तरोन्नतिको। र वैदेशिक लगानीमा कुनै सुधार छैन, हिजोको भन्दा आज घटिरहेछ। अब वैदेशिक सहायता त घट्ने नै भइहाल्यो, अनि एलिजिबल भएन, एलडिसी भएन भनेपछि राम्रो भन्दा पनि नराम्रो हुने देखिरहेछ।
हजुर हजुर
अब यो पछिल्लो समयको भनौँ न अहिले जुन वातावरण छ, अब चुनावको कुरो भइराखेको छ आदि कुराहरू छ, यो हिसाब किताबले त जुन चाहिँ आन्दोलन भयो यी सबै कुराहरू गर्दा अनि फेरि थिति बसाल्ने कुराहरू गर्दा अलि समय लाग्ने देखिन्छ।
हजुर
त्यसैले नेपाल सरकारले कमसेकम 3 वर्ष अझै पछि सार्नुपर्ने हुन्छ रिक्वेस्ट गरेर, र 3 यस्तो यस्तो कुराहरू भइरहेछ, हामी तयार भएनौँ, तयारी हुन सकेन, वैदेशिक लगानीको वातावरण बनेको छैन, सुधार गरेका छैनौँ, 3 वर्ष पर सारिदेऊ र हिजोको एलडिसीको हैसियतले पाउनुपर्ने सुविधा 3 वर्षसम्म पाउने व्यवस्था गरिदियोस् भनेर आग्रह रिक्वेस्ट लेटर पठाइसक्नु पर्थ्यो, तर सरकारले पठाएको जस्तो लाग्दैन। त्यसैले अब यही तालले ग्रेजुएसन हुने हो भने पेपरमा स्तरोन्नति त हुन्छ, तर निर्यातमा हिजो जुन सहुलियत थियो त्यो गुम्ने, निर्यात घट्ने, हाम्रा आफ्ना वस्तुहरूको निर्यात, जेन्युइन निर्यात घट्ने, जहाँ रोजगारी छ, जेन्युइन निर्यातमा त रोजगारी छ नि, के चिया, के कार्पेट, के गार्मेन्टमा त रोजगारी छ नि त केही न केही होइन, त्यो घट्ने।
हजुर
र यो भटमासको तेल आयात निर्यात दुइटै हुन्छ, न रोजगारी छ न के छ। अब त्यो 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 आफ्नै अवस्थामा रहन्छ भने एलडिसी ग्रेजुएसनको कारणले जेन्युन निर्यात घट्ने देखिन्छ र वैदेशिक सहायता पनि घट्ने नै भइहाल्यो। त्यसैले हाम्रो अवस्था यदि सुधार नगर्ने हो, वैदेशिक लगानी नभित्र्याउने हो र स्वदेशी लगानी, निजी क्षेत्रको लगानी लाई रहेका मुद्दाहरू पनि सम्बोधन नगर्ने हो भने ग्रेजुएसनपछि हाम्रो स्थिति आर्थिक दृष्टिकोणले अझै खराब हुने, अझै खस्किने जोखिम चाहिँ छ,
हजुर हजुर। अर्थतन्त्र टाँट पल्टिन्छ पल्टिँदैन भन्ने बाटो देखाउनका लागि वित्तीय क्षेत्र, वित्तीय संस्थाको पर्फर्मेन्सले कतिको निर्धारण गर्छ सर?
देखाउँछ। अहिले त भनौँ न ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग रहेको निक्षेपले राष्ट्रिय अर्थतन्त्रको आकारलाई उछिनेको छ, जिडिपीलाई उछिनेको अवस्था चाहिँ छ।
हो हो हजुर
हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू रेमिटेन्सको कारणले यति ठुला भइसके कि अलिकति तलमाथि हुँदासाथ अर्थतन्त्र धराशायी हुन सक्ने खतरा चाहिँ छ। अघि सुरुवाती चरणमा यो पाटो भन्नमा बिर्सेँ, एउटा मैले दुईटा पाटा मात्रै कुरा गरेँ, विदेशी विनिमय सञ्चित, सरकारको आय
हजुर। दायित्व।
आम्दानी र खर्च बिचको असन्तुलनको कुरा गरेँ।
हजुर
तेस्रो मुलुक टाट पल्टिने अर्थात् सङ्कट भनौँ न, सङ्कटमा जाने भनेको वित्तीय क्षेत्रको कारणले पनि हो।
हजुर
अब सहकारी त टाट पल्टे हाम्रै कारणले, लघुवित्त टाट पल्टे, सङ्कटमा आए, सहकारी सङ्कटमा आयो, सहकारी क्षेत्र, लघुवित्त आए।
हो नि। हजुर।
अब बचेका भनेको वाणिज्य ब्याङ्कहरू हुन्। यी वाणिज्य ब्याङ्क हामीले बचाउनुपर्छ। यी वाणिज्य ब्याङ्कमा उल्लेख्य नेपाली जनताको निक्षेप छ, राज्यले तिर्न सक्दैन, राष्ट्र ब्याङ्कले तिर्न सक्दैन। यदि तलमाथि हुँदा कसरी हुन्छ, हाम्रा वाणिज्य ब्याङ्कहरू जुन 20वटा वाणिज्य ब्याङ्कहरू छन् यिनीहरूलाई बचाउनेतर्फ यो राष्ट्र लाग्नुपर्ने हुन्छ। के गर्दा यी ब्याङ्कहरू बच्छन्, के गर्दा यी ब्याङ्कहरूमा सुधार हुन्छ, त्यतातर्फ राष्ट्र ब्याङ्क र सरकार समेत लाग्नुपर्छ।
केही त्यस्तो गुन्जाइस देख्न सकिन्छ सङ्कटतिर हामी छौँ कि भन्ने?
अब अहिलेको हेर्दा सङ्कट त देखिँदैन,
हजुर
अब कमजोरी त देखिन्छ, तर अब अहिले देखाएको एनपिए खराब कर्जा अनुपात, निष्क्रिय कर्जा अनुपात ठिकै हो।
हजुर
अनि पुँजीको अवस्था अहिलेलाई हेर्दा ठिकै देखिन्छ। अब नाफा पनि अब अर्थतन्त्रको हिसाब किताबले राम्रै मान्नुपर्ने हुन्छ वार्षिक रूपमा हेर्दा।
हजुर
कुनै त्रैमासमा के होला, ठिकै छ, तर यही स्थिति बरकरार हुनु भएन। अर्थतन्त्रको जुन अहिलेको स्थिति छ, हाम्रा जुन पोलिसिजहरू छन् ती बरकरार हुनु भएन।
हजुर
अर्थतन्त्र चलायमान हुनु पर्यो, ब्याङ्क तथा वित्तीय संस्थाहरू चलायमान हुनु पर्यो।
हजुर
सधैँ पुनर्तालिकीकरण गर्ने, सधैँ राहत दिने, सधैँ छुट दिने, त्यो पनि सरकारी निकायबाट हुने, सधैँ हस्तक्षेप हुने कुराहरू भएन। बेसिक प्यारामिटर्सहरूलाई मात्रै हेरेर सरकार राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्नुपर्ने हुन्छ। अब कसैले भन्यो भन्दैमा ब्याङ्कहरूलाई स्वतन्त्रपूर्वक चल्न नदिने नीति हामीले लिनु हुँदैन र उनीहरूको आफ्नो जुन पोर्टफोलियो छ त्यसको कुशल किसिमले कसरी व्यवस्थापन गर्ने कुरो जति वाणिज्य ब्याङ्क स्वयंलाई थाहा हुन्छ त्यति कुरो त राष्ट्र ब्याङ्कलाई थाहा हुँदैन। सधैँ हस्तक्षेप गर्ने, ब्याज दरमा पनि हस्तक्षेप गरेको छ, तपाईँको लगानी पोर्टफोलियो पनि हस्तक्षेप गरेको छ, कहाँ कर्जा दिने नदिने कुरामा हस्तक्षेप गरेको छ, हात खुट्टा बाँधेको छ। अनि बजारका कुराहरू जति ब्याङ्कलाई थाहा हुन्छ त्यति राष्ट्र ब्याङ्कलाई थाहा हुँदैन, सरकारलाई थाहा हुँदैन, कमर्सियली चल्नुपर्ने हुन्छ। त्यसैले वित्तीय क्षेत्रमा विग्रह नआओस् भन्नेतर्फ त सचेत हुनैपर्छ, तर डे टु डे अपरेसन, कर्जा दिने असुली गर्ने कुराहरूमा अनावश्यक ढङ्गले राष्ट्र ब्याङ्क र सरकारले हस्तक्षेप गर्नु हुँदैन।
हजुर।
र ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि यही देशका संस्थाहरू हुन्, उनीहरूको पनि अर्थतन्त्रप्रति माया हुन्छ, यही देशका नागरिक हुन्, सचेत हुन्छन्। त्यसैले बढी हस्तक्षेप गर्दा उनीहरूको नीतिगत पहल कदमी, सुधारको पहल कदमी निष्क्रिय हुन जान्छ। त्यसैले जे जति जनशक्ति ब्याङ्क तथा वित्तीय संस्थाहरूमा छ त्यसको सम्मान गर्दै न्यूनतम हस्तक्षेप गर्ने नीति राष्ट्र ब्याङ्कले लिनुपर्छ। र यदि ब्याङ्कहरूमा कुनै समस्या छ भने तत्कालै त्यो समस्याको समाधान गरिहाल्नुपर्छ राष्ट्र ब्याङ्क र सरकार मिलेर।
हजुर।
त्यो बल्झाउने, लम्ब्याउने, कुनै विकास परियोजनाहरू केही समस्या भयो, कुनै जनताले आन्दोलन गरे भने 6 महिनासम्म सरकार सुतेर बस्छ नि, त्यो कुरा यहाँ ब्याङ्क तथा वित्तीय संस्थामा लागू हुँदैन। 6 महिना छ ब्याङ्कहरूमा कुनै समस्या आयो, ल ठिकै छ, गलाउने नीति हुन्छ नि, कहिलेकाहीँ गलाउने भन्ने हुन्छ नि, त्यो किसिमको गलाउने नीति ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लागू हुँदैन। तत्कालै त्यसलाई बचाउने कुराहरूतर्फ राष्ट्र ब्याङ्क र सरकारले सचेत हुनुपर्ने कुराहरू त अति आवश्यक भइसक्यो जस्तो लाग्छ मलाई।
बैंक तथा वित्तीय संस्थाको नियामक राष्ट्र बैंकमा अस्ति गभर्नर जब रिक्त भयो त्यसमा हामीले देख्यौँ झन्डै झन्डै 2-3 महिना लाग्यो त्यो रिक्त पदपूर्ति गर्नका लागि। सरकारको भनौँ अर्थात् राजनीतिक दलहरूको राष्ट्र बैंकप्रति स्वार्थ चाहिँ के हुनसक्छ सर?
यो राज्य सत्ता कब्जा गर्ने राजनीतिक दलहरूको हुन्छ नि, सारा न्यायालय पनि कब्जा गर्ने, सहकारी पनि कब्जा गर्ने, राष्ट्र ब्याङ्क पनि कब्जा गर्ने, अनि सिभिल सर्भिस हैन लाई पनि कब्जा गर्ने, एनजिओ आइएनजिओ पनि आफ्नै मानिसहरू हुनुपर्छ, कार्यकर्ता हुनुपर्छ, उनीहरू नै हुनुपर्छ उच्च पदमा भन्ने किसिमको गलत।
हजुर।
यो राष्ट्र हाम्रो हो, हाम्रो मात्र हो, अरूको होइन, हामी शासक हौँ, अरूलाई शासकको रूपमा नहेर्ने, मौकाको रूपमा नहेर्ने, यो गलत किसिमको प्रवृत्तिको कारणले यो नेपाल यस प्रकारले कमजोर हुन गएको। यो सबैको हो। आज हामी छौँ, भोलि अर्को राजनीतिक दल, अरू व्यक्ति हुन्छ, सबै नेपाली नागरिक हुन्, अवसर दिनुपर्छ, योग्य व्यक्ति को चयन हुनुपर्छ, होइन कि राम्रा मान्छे, होइन कि आफ्नो मान्छे हुनुपर्छ सबै ठाउँमा। राज्य कब्जा, सारा कब्जा, राज्यका जति संविधानले परिकल्पना गरेका जति व्यवस्था छ नि सबैमा आफ्नो मान्छे हुनुपर्छ भन्ने किसिमको यो दास मनोवृत्ति, सर्भिट्युड, आफ्नै मान्छे हुनुपर्छ, दास हुनुपर्छ भन्ने, आफ्नो विचारसित सहमत नहुने व्यक्तिले पनि राष्ट्रको सेवा गर्न सकिन्छ, उसको सेवा लिन सकिन्छ भन्ने सोच नपाल्ने, नराख्ने, तर आफ्नै मान्छे चाहिन्छ, गलत गरोस् जेसुकै होस् आफ्नो मान्छे भए पुग्यो भन्ने सोचका कारणले सारा यो राज्य संयन्त्रका संस्थाहरू कमजोर भएको हुँदाहुँदा हाम्रो पुलिस भनौँ न सशस्त्रले एउटा सामान्य भिडलाई पनि सुव्यवस्थित गर्न नसकेको, एउटा व्यावसायिकता नभएको, सबै पार्टीका कार्यकर्ता भएर पुलिस प्रशासन चल्छ, नेपाल आर्मी चल्छ, नेपाल आर्मी त जोगिएकै छ, सशस्त्र प्रहरी जोग्छ, राष्ट्र ब्याङ्क चल्छ, 1-2 वर्ष चल्ला, 8-10 वर्ष चल्ला, सधैँ त चल्न सक्दैन नि।
हजुर।
त्यसैले मेरिटको कुराहरू हामीले ल्याएनौँ र सबै नेपाली नागरिकलाई हामीले समेट्न सकेनौँ र आफ्नै दासहरूलाई नियुक्ति दियौँ भने जुन अहिले हालत भयो नि त्यो हालत बरकरार रहन्छ।
हजुर। यो परिदृश्यमा राष्ट्र बैंकको भूमिकालाई यहाँले कसरी हेर्नु भएको छ सर? स्वतन्त्र छ?
कानुन त स्वतन्त्र छ,
अभ्यास त
अभ्यास त स्वतन्त्र छैन।
तपाईँ त आफै पनि काम गर्नुभयो, सुधार्न नसक्नु भएको हो?
म त कि अर्थमन्त्री हुनुपर्छ कि प्रधानमन्त्री हुनुपर्छ यी संस्थाहरू सुधार्नको लागि?
हजुर।
काम गर्ने व्यक्तिले कि त राजनीतिक नियुक्ति लिनुपर्ने हुन्छ, हैन? अब त्यो पदमा नपुगेको साधारण कर्मचारीलाई तपाईँले के गर्नुभयो भनेर प्रश्न गर्न मिल्छ?
हजुर। यो सेयर बजारको जुन अहिलेको अवस्थामा हामी छौँ र निजी क्षेत्र जुन चल्न सकेका छैन नि, यो सेयर बजार र निजी क्षेत्रलाई यो अवस्थामा पुर्याउन राष्ट्र बैंकको ठुलो हात छ भन्छ नि, तपाईँ मान्नुहुन्छ?
यसमा पूर्णतया सत्यता छैन, अर्ध सत्यता हुन्छ, यसमा सत्यता छैन। यसमा
हजुर। आइएमएफको भूमिका के हुन्छ सर? यो कन्ट्री कुनै अर्थतन्त्र टाँट पल्टियो भने आइएमएफको भूमिका उसले कसरी अगाडि बढ्छ?
उसले बेल आउट गर्छ जब देश टाट पल्टिन्छ, जब सङ्कट आउँछ, उसले प्राविधिक सहयोग पनि दिन्छ, तिमी गलत बाटो हिँडेका थियौ, अब सही बाटोमा हिँड्नुपर्छ भनेर सरकार र त्यहाँ राष्ट्र केन्द्रीय ब्याङ्कलाई र अर्थतन्त्रलाई ट्र्याकमा ल्याउँछ, यो बाटो देखाउँछ।
हजुर। हजुर। हजुर।
अनि त्यो बाटोसम्म पुर्याउनको लागि वित्तीय सहायता चाहिन्छ, विदेशी मुद्रा चाहिन्छ, त्यो विदेशी मुद्रा पनि उपलब्ध गराउँछ। प्राविधिक र वित्तीय सहयोग आइएमएफले दिन्छ।
हजुर।
अनि श्रीलङ्का जस्तै, पाकिस्तान जस्तै, अरू देश जस्तै अनि अर्थतन्त्र ट्र्याकमा आउँछ।
आइएमएफले दिएन भने के हुन्छ सर?
सङ्कट लम्बिन्छ, भनौँ न सामाजिक राजनीतिक सङ्कटमा देश जान्छ।
हजुर। हजुर। कतिपय विश्लेषकहरूले के पनि भन्छन् भने अहिलेको अवस्था आउनुमा आइएमएफको कुरा राष्ट्र ब्याङ्कले अक्षरशः पालना गर्यो, त्यही भएर यस्तो भयो भन्छ नि।
यो 1000% झुट। यदि आइएमएफले यो कार्यक्रम यो लागू नगरेको भए उहिले नेपाल सङ्कट श्रीलङ्का भइसक्थ्यो। अन्तर्राष्ट्रिय असल अभ्यास भित्र्याउन, सही बाटो देखाउनमा आइएमएफको महत्त्वपूर्ण भूमिका छ।
हजुर।
यहाँ त बेथितिमा रमाउने नै हो नेपालीहरू।
हजुर।
नियम कानुन हामीलाई नलगाऊ, होइन, थिति होइन, क्युमा हामी बस्दैनौँ, लाइन हुन्छ नि, भनसुन गरेर सेवा लिन खोज्ने हाम्रो प्रवृत्ति छ नि।
हजुर। अँ। हजुर। हजुर।
क्युमा बसेर कसैलाई नभनेर खुरुखुरु सिस्टम विदेशीहरूले पालना गर्छन् नि, नगर्ने मुलुकको निजी क्षेत्रको विकास हुन्छ, अर्थतन्त्रको विकास हुन्छ, हुँदैन। नियम कानुन त चाहिन्छ, एउटा ट्र्याक डिसिप्लिन। कुनै फुटबल, कुनै क्रिकेट, त्यहाँ तपाईँको नियम पालना गर्नु भएन भने त्यो क्रिकेट हुन्छ, त्यो फुटबल गेम हुन्छ?
हजुर। हजुर।
हुँदैन। प्रगति विकास हुनको लागि मिनिमम अनुशासन चाहिन्छ, जसलाई हामी रेगुलेसन भन्छौँ।
हजुर। नेपाल अहिले खैरो सूचीमा छ एफएटिएफको, यसमा यहाँको टेक के छ सर?
यो त नराम्रो कुरो हो। दोस्रो पटक
हजुर।
एफएटिएफले, एपिजीले नेपाललाई दोस्रो पटक ग्रे लिस्टमा राख्यो।
हजुर।
यदि हामीले राम्रो गरेको भए दोस्रो पटक नेपाल एफएटिएफको सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्दैन थियो।
हजुर।
यो दुःखद हो, सम्पत्ति शुद्धिकरणमा सुधार आएको छैन। नेपालमा व्यापक रूपमा सम्पत्तिको शुद्धिकरण भइराखेको छ, कालो धनलाई सेतो धन बनाइराखेको छ भन्ने कुराको यो घोतक हो।
यो वित्तीय साक्षरता विशेष कार्यक्रम पनि भएको भएर यहाँहरूले हाम्रो आम दर्शक जसले चाहिँ वित्तको भाषा बुझ्नुहुन्न उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ सर?
मैले के भन्न चाहन्छु भने यो वित्त
हजुर।
जीवनयापनको लागि, वित्त व्यवस्थापन सहज जीवनयापनको लागि महत्त्वपूर्ण पक्ष हो। वित्तीय साक्षरता को ज्ञान आम नागरिकमा हुनुपर्छ भन्ने कुरा भन्न चाहन्छु।
हजुर।
र वित्तीय साक्षरताको दायरा विशाल छ। वित्तीय साक्षरताको लागि आफ्नो बजेटको ज्ञान मात्र होइन कि राष्ट्रको बजेट कसरी चलिराखेको छ, राष्ट्रको आर्थिक व्यवस्थापन, वित्तीय व्यवस्थापन कसरी भइराखेको छ, नेपाल एफएटिएफको सम्पत्ति शुद्धिकरणको खैरो सूचीमा दोस्रो पटक किन पर्यो र नेपालको व्यापार घाटामा किन सुधार हुन सकिराखेको छैन र नेपाल सरकारको बजेटको कार्यान्वयन किन हुन सकिराखेको छैन, पुँजीगत खर्च अपेक्षाकृत हुन सकिराखेको छैन, के पाटो, कुन वित्तीय सार्वजनिक वित्तको कुन पाटोमा समस्या आयो समेतका ज्ञानसम्म पुग्ने बाटो भनेको वित्तीय साक्षरताको दायरा दिन प्रतिदिन बढाएर सबभन्दा पहिले त आफ्नो बजेटलाई दुरुस्त राख्ने आम नागरिकले, व्यक्तिहरूले, त्यसपछि आफू जहाँ कार्यरत छ त्यो संस्थाको वित्तीय अवस्था के छ, कसरी सुधार्न सकिन्छ भन्नेतर्फ सचेत हुने, त्यसपछि राष्ट्रकै वित्तीय अवस्था कस्तो छ त्यस सम्बन्धी साक्षरता ज्ञान आर्जनतर्फ दोहोऱ्याएर वित्तीय साक्षरताको दायरा दिन प्रतिदिन बढाउँदै जाने र तपाईँ जस्तो निकायले पनि यस प्रकारको दायरा एउटा सानो घेरामा सीमित नगरी वित्तीय साक्षरता व्यक्ति, संस्था र राष्ट्रको वित्तीय व्यवस्थापन कसरी भइरहेछ, त्यसका विभिन्न पहल, विभिन्न आयाम के हुन्, त्यसमा केन्द्रित भएर शीर्षक वाइज यदि साक्षरताको कार्यक्रम सञ्चालन गर्नुभयो भने यो तपाईँको वित्तीय साक्षरताको कार्यक्रम अझै सार्थक हुने, अझै प्रभावकारी हुने हुन्छ।
हजुर।
विभिन्न व्यक्ति बोलाएर एकै विषयवस्तुमा केन्द्रित नभई तपाईँको फेज वाइज व्यक्तिको बजेट, सङ्घ संस्था जहाँ हामी कार्यरत छौँ त्यसको वित्तीय अवस्था र वित्तीय व्यवस्थापन र राष्ट्रकै केन्द्रित गरेर विभाजन गरेर र त्यसका विभिन्न पहललाई उजागर गरिदिनु भयो भने अझै प्रभावकारी हुने म देख्छु। त्यही सल्लाह तपाईँलाई म दिन्छु।
हजुर। हजुर, अब निष्कर्षमा भन्दाखेरि हाम्रो अर्थतन्त्र टाँट पल्टिहाल्ने अवस्थामा त छैन, हामी सुरक्षित अवस्थामै छौँ, तर चौतर्फी समस्याहरू भएकोले हामी सतर्क चाहिँ हुनुपर्ने छ है भन्ने मिल्छ सर?
सतर्क त हुनैपर्छ, अझै हामीले सुधार गर्नुपर्ने हुन्छ।
हजुर,
हाम्रा जुन कमी कमजोरी छन् वित्तीय व्यवस्थापनमा त्यसलाई सुधार गरेर अझै यसलाई रेजिलिएन्ट, उत्थानशील बनाउनु पर्ने चुनौती चाहिँ छन्।
समय र संवादका लागि धन्यवाद सर।
धन्यवाद।
डाकवालो डाक बोकी आयो, दिपाइलो डोटी है, भिडघाटै नहुने ठाउँ र कि माया लोटी है। डाकवाला द पोस्टम्यानको आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा हामी फेरि भेट्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।